लागि पर्यटन दूत तेज प्रकाश पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट आतिथ्य ग्रहण गरिदिनुको लागि गैर आवसीय नेपाली संघ हङकङका सल्लाहकार हेमचन्द्र लिम्बूज्यूलाई पनि विशेष गर्दछु। गैर आवसीय नेपाली संघ हङकङका सल्लाहकार धरम कुमार गुरुङ।
कुमार गुरुङज्यू, यसै गरी विशिष्ट अतिथि हाम्रो नेपालीहरूको लागि यौचिङबङ डिस्ट्रिक्ट काउन्सिलर श्री अरुणा गुरुङज्यू, चेम्बर अफ कमर्सका अध्यक्ष श्री शशि मदन राईज्यू, यसै गरी हङकङ नेपाली महासङ्घका अध्यक्ष श्री रिता गुरुङज्यू, तमु टेबल हङकङका अध्यक्ष श्री ईश्वर गुरुङज्यू, तमु पेलु सङ्घ हङकङका अध्यक्ष श्री मानबहादुर गुरुङज्यू, आदिवासी जनजाति महासङ्घका हङकङका अध्यक्ष श्री मानबहादुर थापाज्यू र पर्यटन दूत नेपालका हङकङका लागि पर्यटन दूत हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ आदरणीय दाई श्री प्रकाश पुन्ज्यू र ड्यासमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र एनआरएन हङकङका संरक्षक सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा गैर आवसीय नेपाली संघ हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउँदै, यति साह्रो वर्षा पानी परिरहेको छ, यस्तो बेला पनि हजुरहरूले साथ सपोर्ट दिएर यहाँसम्म आइदिनु भएको छ, यसले गर्दाखेरि हार्दिक आभार प्रकट गर्दै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। र आज विशेष गरेर हामीसँग धेरै नै कार्यक्रमहरू रहेको छ। दशौं अधिवेशन भए पनि धेरै नै कार्यक्रमहरू बिचबिचमा रहेको छ, यसले गर्दाखेरि धेरै बोल्न चाहिनँ। हामीसँग औपचारिक कार्यक्रम सकिने बित्तिकै बन्द सत्र, त्यस पछाडि अधिवेशनको कार्यक्रम रहेको छ र बन्द सत्रमा हाम्रो 2 वर्षको कार्यकालमा भएका आर्थिक विवरण र साङ्गठनिक विवरणहरू हाम्रा महासचिवज्यू र कोषाध्यक्षज्यूबाट हजुरहरूले जानकारी लिन सक्नुहुनेछ भन्दै मैले धेरै समय नलिकन हजुर सम्पूर्णलाई फेरि पनि हार्दिक आभार प्रकट गर्दै स्वागत गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते, जय एनआरएन।
भर्खरै जानकारी आएको छ, पुन मगर समाज हङकङका सचिव यहाँ उपस्थित हुनुहुन्छ चुकप्रसाद पुनज्यू, उहाँलाई विशेष आतिथ्य आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो कार्यक्रम उद्घाटन भएको छ।
प्लिज है, यता फर्किनुहोस् है, यता फर्किनुहोस् है। खाता ल्याउनु त फेरि म खाता लगाउँछु, हजुर सरले चाहिँ यहाँ प्रेसक्रिप्सन दिनुहुन्छ है। Many congratulation. All the way to
पढ्दै राम्रो।
Mount Everest is not easy है। के अरे बहिनीको सेकेन्ड एटेम्प्ट रहेछ यो होइन, अनि she did it. Many congratulation to you.
हामीले यो सर्टिफिकेट लेखेका छौँ। सबभन्दा सुरुमा नेपालीका लागि नेपाली, फर नेपाली बाई नेपाली, गैर आवसीय नेपाली संघ Hong Kong, non resident Nepali association Hong Kong, Sushri Angela Rai सम्मान पत्र, हङकङलाई कर्मथलो बनाएका बनाएको करिब 40,000 नेपालीहरूका प्रतिनिधित्वमूलक पहिलो महिला सगरमाथा आरोहीको रूपमा 18 मे 2025 को दिन विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएकोमा तपाईँ सुश्री अन्जिला राईज्यूलाई गैर-आवसीय नेपाली संघ हङकङको तर्फबाट हार्दिक बधाईसहित यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 22 जुलाई 2015। प्रमुख अतिथि महावाणिज्य 25 2025, प्रमुख अतिथि महावाणिज्य दूत डाक्टर बिन्देश्वर प्रसाद लेखक, नेपाली महावाणिज्य दूतावास हङकङ। अध्यक्ष गोकर्ण प्रसाद ढकाल, गैर-आवसीय नेपाली संघ हङकङ।
Okay, ready. Okay.
भयो।
अलिक चेयरअप चाहिँ पुगेन क्या।
Well done.
ड्यासमा आमन्त्रित अतिथिज्यूहरू, यहाँलाई मेरो हार्दिक नमस्कार। सर्वप्रथम त म यहाँहरूको 10औं राष्ट्रिय अधिवेशन सफल रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। बाहिर जस्तो हल्ला र अफावहरूको बिचमा पनि यहाँहरूको सुविधाजनक हर्षोल्लास रूपमा यहाँ सफल रूपमा आजको अधिवेशन गर्न गइरहनु भएको यस मौकामा हामी साक्षी हुन पाउँदा हामीलाई गर्व लागेको छ। यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। र मेरो सधैँ एउटा प्रयास के छ भने, के हुनुपर्छ भने मुलुक बाहिर भइसकेपछि हाम्रो एकता, नेपालीहरूको एकता हुनुपर्छ। त्यसको एकताको सूत्रमा बाँध्ने सूत्र भनेको अहिले गैर आवश्यक नेपाली सङ्गठन भएको छ। यो निर्विवाद होस्, यसको एकतामय होस्, एकताबद्ध ढङ्गले चाहिँ यहाँहरू फेरि पनि आपसी समस्याहरूलाई सुल्झाएर एकताबद्ध भएर अगाडि बढ्न सफल रहनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र यति भन्दै पनि फेरि पनि यो साक्षी बस्न पाएकोमा म यहाँ आफूलाई भाग्यमानी ठान्दै फेरि म आफ्नो भनाइलाई समाप्त गर्न चाहन्छु। धन्यवाद।
हङकङ नेपाली वाणिज्य दूतका महामहिम डाक्टर बिन्देश्वर लेखकज्यू र यस कार्यक्रमलाई विशेष आतिथ्य गरिरहनुहुने सम्पूर्ण अतिथिज्यूहरू अनि विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र आज यस कार्यक्रमलाई भव्य तथा सभ्य रूपमा सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण हङकङ निवासी हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू र यस संस्थालाई आज यहाँसम्म पुर्याउनको लागि, ल्याउनको लागि सुरुदेखि आजसम्म जुन महत्त्वपूर्ण योगदान पुर्याउनु हुने विशेष सल्लाहकारज्यूहरू, संस्थापक सदस्यज्यूहरू र वर्तमान कार्य समितिका सदस्यहरूप्रति म किराँत याक्थुङ जुम्लुङ हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जे होस्, हामी जहाँ गए पनि जहाँ रहे पनि हामी नेपाली हौँ, सधैँ नेपाली हुनुपर्छ भन्ने जुन एउटा हामीहरूको विशेष मध्यनजर गर्दै हामीले एउटा आफ्नो एउटा कर्मशीलको लागि अब हामीले विभिन्न पेसा अथवा कार्य क्षेत्रतिर आफू लागि पर्नको लागि हामीले जस्तो सुकै एउटा अपर्च्युनिटीको रूपमा होस् अथवा बाध्यताको हिसाबले हामीले जुनसुकै एउटा सुविधाहरू लिए तापनि हामी अन्तिममा गएर अथवा आज पनि र भोलि पनि हामी नेपाली नै हौँ। हामी नेपाललाई कहिले पनि हामीले भुल्ने पनि छैनौँ र जहाँ गए पनि हामी नेपाली नै हुनेछौँ। त्यसैले गर्दाखेरि जुन पहिलो एउटा एजेन्डा नै अब हामीहरूको एनआरएनए अथवा हङकङको होस् अथवा जहाँ रहे पनि हामीलाई जहाँ बसे पनि हामीलाई नेपाली नागरिक सोचेर अब हामीहरूको एउटा अधिकार हुनुपर्छ भन्ने जुन एउटा एजेन्डाबाट चाहिँ जुन अब हामीहरूको यो संस्था आज संसारभरि जुन एउटा यो बृहत रूपमा चाहिँ अहिले अगाडि बढिरहेको छ र यसै क्रममा हङकङ एनआरएनए पनि आज 10औं अधिवेशन गर्न सफल भएको छ। आउँदो कार्य समितिले जुन हाम्रो यो प्रमुख एजेन्डालाई अझ पेचिलो तरिकाले चाहिँ राज्यसम्म पुगोस् र हामी सधैँका लागि हामी नेपाली हौँ भन्ने शुभकामना टक्र्याउँदै आजको यो 10औं अधिवेशन भव्य तथा सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। सिवारो नोगेन।
तर कुनै एउटा राष्ट्रमा गयो भने मलाई हेर्ने उहाँहरूको दृष्टिकोण त्यति राम्रो हुँदैन, किनभने नेपाल गरिब छ। तर एउटा अमेरिकाको नागरिक जो गरिब छ, उसको पोस्ट पनि ठुलो छैन, उसलाई हेर्ने दृष्टिकोण नै अर्कै हुन्छ, हाम्रो धेरै उच्च स्तरको हुन्छ। मेरो मात्र होइन, संसारको जुनसुकै कुनामा गए पनि त्यो खालको स्थिति छ। र हङकङमा हामी पहिले पहिले सुन्थ्यौँ, यहाँ एउटा फुसी क्याट के के पुसी क्याट भन्ने एउटा डिस्को सेन्टर थियो। त्यहाँ हाम्रो नेपाली साथीहरू निकै बनेर जाँदा पनि अर्थ रहन्न थियो। तर एउटा गोरा सेतो छाला भएको मान्छे चाहिँ कन्स्ट्रक्सनबाट गमबुटे लाएर आउँदाखेरि पनि उसको निकै राम्रो भाव हुन्थ्यो अरे त्यति बेला। भनेको मतलब हाम्रो देश गरिब छ, गरिब भएको कारणले हामी हेपाइ खाएको छौँ। र हामीले के सोच्यौँ भन्दाखेरि नेपाली नागरिकहरू हामी आफ्नो देशबाट विभिन्न देशमा गएर हेऱ्यौँ देश कसरी विकास हुँदो रहेछ। त्यसै भन्नाले हामी पनि सबै गैर आवश्यक नेपाली, जो नेपाली छौँ नेपालमा बस्दैनौँ तिनीहरू भनेको गैर आवश्यक नेपाली हो। हामी सबै गैर आवश्यक नेपाली मिलेर हामी नेपाललाई धनी बनाऊँ, नेपालको विकास गरौँ भन्नुको खातिरै हामीले एनआरएनए खोलेको हो। प्रमुख उद्देश्य यही हो। र हामी सबैले मिलेर त्यो गर्नुपर्छ, किन हामीलाई प्रष्ट थाहा छ हङकङमा पनि धेरै धेरै सम्पत्ति कमाएको हाम्रो साथीभाइ हुनुहुन्छ होइन। पदमा त अब यहाँ छैन हो, पछि पछि होला। एउटा राजनीतिक नियुक्तिमा हाम्रो अरुणाजी हुनुहुन्छ डिस्ट्रिक्ट काउन्सिलर होइन। अब उहाँको त्यो के यहाँ मलाई थाहा भएन उहाँको के छ यहाँ स्थिति। जस्तो नेपालको राष्ट्रपति 1, उपराष्ट्रपति 2, प्रधानमन्त्री 3 यसरी बाँडेको हुन्छ नि त संविधानमा, उनीहरूको वर्गीयकम अथवा प्रोटोकल। त्यस्तै के हो उहाँको, म एउटा जे होस् नेपालीहरूको लागि चाहिँ हङकङको सन्दर्भमा राजनीतिक प्रोटोकल सबभन्दा ठुलो पाउने उहाँ नै हो। र मैले सुनेको थिएँ पहिले एउटा पाकिस्तानीले पनि पाएको थियो अरे डिस्ट्रिक्ट काउन्सिलर, पहिले पहिले कहिले हो। त्यसपछि सायद यो हामी अल्पसङ्ख्यक इथनिक माइनोरिटीमा हाम्रो अरुणाजी नै होला। र मैले भन्नु खोजेको प्रमुख कुरो के हो भने हाम्रो उद्देश्य के हो त, सबभन्दा फर्स्ट एनआरएनए स्थापना गर्नुको भन्दा यही हो, हामी नेपाल देशलाई धनी बनाऊँ। किनभने म हेजेन्द्र राई भोलि यहाँ ठुलो पदमा पुगौँ, सम्पत्ति विशाल गर्नमा त आखिर नेपाली हो, हेर्ने दृष्टिकोण चाहिँ फेरि नेपाललाई हेरेर मेरो मूल्याङ्कन हुन्छ होइन। नेपाल धनी भयो विकसित भयो भने हाम्रो सबै कुरो अर्कै हुन्छ जहीँ जाँदा पनि। अहिले नेपाली पासपोर्टको भेल्यु छैन, जहीँ जाँदा फेरि त्यसको अर्थ हुँदैन। त्यस कारणले हामी एनआरएनएहरू सबै मिलेर हामी मिल्न सक्छौँ होइन, सम्भव छ, यो ठुलो कुरो होइन। यसले विवाद होला अलिकति, यसलाई जसरी पनि मिलाएर लगेर हामीले नेपाल देशको कसरी हुन्छ त्यसलाई समृद्ध बनाऊ, विकास गरौँ। त्यो नेपाल देश विकास भयो भने मात्र हामीलाई हेर्ने दृष्टिकोण पनि संसारको मान्छेहरूले बदल्छन्। यति भन्दै आजको गैर आवसीय नेपाली संघ हङकङको 10औं अधिवेशनले चुस्त दुरुस्त सक्षम कार्य समिति चयन गरोस् भन्ने शुभकामना दिन चाहन्छु। र आजको अधिवेशनबाट जुन छानिनुहुने नयाँ कार्य समितिको साथीहरूलाई अग्रिम उहाँहरूको कार्यकालको सफलताको शुभकामना दिँदै मेरो भनाइ समाप्त गर्न चाहन्छु। धन्यवाद।
2025सम्म आउँदाखेरि यो पहिलोचोटि म फेरि एनआरएनको स्टेजमा बस्न पाउँदाखेरि खुसी लागेको छ। यो लामो एक दशकको ग्यापपछि म फेरि पुनः आदिवासी जनजाति महासङ्घमा आएको छु। यहाँहरूको मायाले गर्दाखेरि 98% भएको जनजातिहरूमा सायद तपाईँहरूले मलाई हेर्ने दृष्टिकोण सायद पहिलेभन्दा अबका दिनहरूमा केही नयाँ तरिकाले लैजाने मैले चाहिँ प्रयत्न गर्नेछु। हिजोको दिनहरूमा हामीले गऱ्यौँ, सगरमाथाको टुप्पासम्म चुचुरासम्म पुग्ने आन्दोलनसम्म गऱ्यौँ। तर ती सबै कुराहरूलाई अहिले धेरै कुराहरू हामीले अनुभव गऱ्यौँ। आवश्यक के छ, भन्ने कुरालाई अझै पनि सरकार यहाँको विशेष निकाय मार्फत हामीले अझै पनि वाच गरिराखेका छौँ। तैपनि यसलाई अझै कसरी हाम्रो हेजन सरले भने जस्तै नेपालीपनामा हामीले यहाँ हङकङमा रहेर पनि एक नेपाली, एउटा नेपाली समुदायको हैसियतले कसरी यसलाई अझै राम्रो तरिकाले हामीले म्यानेज गरेर जाने भन्ने विषयमा यो आदिवासी बोल्ने बित्तिकै माइकले पनि धोका दिन्छ, हेर्नुहोस् है। यो पहिले सुरुदेखि बिमारी हो। अब पत्रकारहरूले फोटो लिनुभयो भने पो घुचुकतिर आउँछ, हेर्नुहोस्, त्यस्तो छ। धेरै लामो समयदेखि स्टेजमा आउँदाखेरि मलाई एउटा फेरि खुसीको कुरा के लाग्छ भन्दाखेरि 15 वर्ष पहिले देख्दाखेरि पनि यही अनुहार देखेको छु र 15 वर्षपछि अहिले देख्दाखेरि पनि यही अनुहार देखेको छु। मलाई लाग्छ अबको 15 वर्षपछि हामी पनि रहन्नौँ, यो संस्थाहरू पनि के हुन्छ भगवान जाने। एनिवे, पहिला कुरा हाम्रो नयाँ वाणिज्य आउनु भएको छ, उहाँलाई शुभकामना, बधाई छ, welcome छ। उहाँले नयाँ काम गरिसक्नु भएको रहेछ एकजना, जुन अहिले स्क्यामरको बारेमा विशेष गरेर नेपाली टार्गेटेड जुन स्क्याम भइराखेको छ त्यसमा पहिलो बैठक उहाँले यहाँको एउटा सेक्युरिटी ब्युरोसँग गरिसक्नु भएको रहेछ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर 2010देखि 2016सम्म आउँदाखेरि एनआरएन र आदिवासी जनजाति महासङ्घको असाध्यै नङ र मासुको हिसाबले हामीले कार्यक्रम गर्दै आएका थियौँ। 2016 सालमा 16को भूकम्प पनि हामी चारवटा संस्था यहाँको एनआरएन महासङ्घ, च्याम्बर अफ कमर्स, जनजाति महासङ्घ, नेपाल कन्सुलेट, त्यतिखेर हाम्रो महेश दाहाल सर हुनुहुन्थ्यो, ठुलो विशाल कार्यक्रम गरेका थियौँ हामीले पियाजामा, जोर्डनको
कोलोन पार्कमा।
काउलुन पार्क। अनि मिलियन डलर नेपाल सरकारलाई चाहिँ हामीले उठाएर, त्यो मलाई याद आउँछ। यहाँको डिएबी पार्टीले त्यसै मिलियन डलर दिएको थियो। हाम्रो लिका सिंह यहाँको धनाढ्य, उहाँले पनि त्यस्तै ठुलो एमाउन्ट दिएको थियो। त्यो एउटा स्मरण गर्न चाहन्छु। धेरै हामीले एक्सर्साइज गरेर एउटा एकदम जोडतोडका साथ त्यो भूकम्पको पीडितको लागि हामीले ठुलो एउटा चाहिँ त्यतिखेरको जुन एउटा सङ्घर्ष सबै मिलेर काम गरेका थियौँ, त्यो मैले स्मरण गराउन चाहन्छु। यो के भयो ब्याट्री
नजिक।
जे होस्, अब एनआरएन हङकङ एउटा माउ संस्था हो। हङकङमा वाणिज्य दूत पछि त्यो शाखापछिको एउटा नेतृत्व गर्ने, विशेष गरेर नेपालसँग कनेक्ट गर्ने एउटा एनआरएन जस्तो सङ्घमा अहिले मैले दुई चार दिन यो फेसबुकमा थोरै यो कता कता समितिहरू बनेको, कता विथड्र गरेको, कता नयाँ घोषणा गरेको देख्छु। यो चाहिँ नि माउ संस्थाहरूबाट यो प्रवृत्ति हुनु भएन, यसमा सुधार ल्याउनु पर्यो हामीले। कसैले भनेका छन् यी चार पैसाका नेताहरू खालि संस्था जोड्ने अनि फुटाल्ने बाहेक केही पनि छैन भनेर गाली गलोच पनि आइराखेको छ। त्यसले गर्दाखेरि यस्ता खाले प्रवृत्तिहरू हामी माउ संस्थाबाट यो कसरी हुन्छ यसलाई मिनिमाइज गर्नुपर्छ। हामीले हङकङ जस्तो विकसित ठाउँमा यहाँको जस्तो एउटा इक्जाम्पलमा उदाहरण भन्छु, कार्यक्रम चाइनिजहरूको, यहाँको सरकारी, यहाँको अन्य एनजिओहरूको कार्यक्रम 5 बजे भन्यो भने चाहे त्यसको प्रमुख अतिथि चिफ एक्जिक्युटिभ किन नहोस् 5 बजे नै सुरु हुन्छ। यदि आएन भने पनि कार्यक्रम 5 बजे सुरु हुन्छ है। यो चाहिँ नि हामीले सुरुवात गर्नु पर्यो। अब यो हामीले आजको कार्यक्रम 5 बजे राख्यौँ, त्यसपछि 6:30 बजे बढायौँ, त्यसपछि 7 बजे बढायौँ, फेरि 8 बज्यो, कार्यक्रम सुरु गर्दाखेरि 8:30 भयो। अब यत्रो हाम्रो अतिथिज्यूहरू, विशेष वक्ताहरू, मेरो भाषण त केही लाग्दैन, केही पनि छैन, केही अर्थ नहोला, तर उहाँहरूको अझै सबैको सुन्नुपर्ने छ। अनि कहिले सकिन्छ हामीले? मलाई याद आउँछ यो म्यारिनर्स क्लबमा पनि बिहानको 8 बजे थियो कि हो, यस्तै सकभर यस्तो नहोस् भन्ने मेरो शुभकामना छ अग्रिम। र यति भन्दै अन्य धेरै कुराहरू फेरि म पछि
भन्दा भन्दै बिर्सेँ, नेपालको
हाम्रो यो 31औं विश्व आदिवासी दिवस यही कम्युनिटी हलमा 31 अगस्तमा हुँदैछ।
त्यो चाहिँ बिर्सेँ।
यहाँहरू सबैलाई मैले चुलो निम्तोको मैले अहिले नै निम्तो दिएँ। यति भन्दै आजको यो 10औं अधिवेशन मलाई लाग्छ एकदम भव्य रूपमा सफल होस्। केही मैले अघि नै भनिसकेँ, केही मिसअन्डरस्ट्यान्डिङ भएको छ साथीहरूमा भने त्यो मिल्नुपर्छ। हामीले नेपालमा हुरी बतास चल्दा यहाँ पनि चलाउने अनि यहाँ चल्दा उहाँ चलाउने त्यो गर्नु भएन। नेपालको ठाउँ नेपालमा के के नमिलेको छ त्यो उतै राखौँ, उतै भुलौँ, तर यहाँ चाहिँ नि त्यो नेपालको बिमारी, त्यो नेपालको हावा हुरी यहाँ चाहिँ नि नल्याउँ। यहाँ धेरैजना पोलिटिकल हैन सँग आबद्ध धेरै शिक्षित सामाजिक कार्यकर्ताहरू मात्रै मैले देख्छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले यो भन्न खोजेको बुझ्नुभयो होला। त्यस कारणले नेपालको त्यो फोहोर हिलो छ त्यो त्यतै राखेर हामी यहाँ नयाँ किसिमले एउटा हङकङबाट नयाँ मेसेज दिने काम गरौँ, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
नेपाल हङकङका अध्यक्षज्यू, प्रमुख अतिथि महावाणिज्य दूत डाक्टर बिन्देश्वर प्रसाद लेखकज्यू, त्यस्तै विशेष अतिथि हाम्रो डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङज्यू र डेस्कमा आसीन हुनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो आफ्नो तर्फबाट र च्याम्बर अफ कमर्स हङकङको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म यहाँ नेपाल च्याम्बर अफ कमर्स हङकङको तर्फबाट गैर आवासीय नेपाली महासङ्घ हङकङको 10औं अधिवेशनमा सहभागी हुन पाउँदा धेरै हर्षित छु। यस महत्त्वपूर्ण अवसरमा म लगायत नेपाल च्याम्बर अफ कमर्स हङकङको तर्फबाट यहाँ उपस्थित सबै सदस्यहरू, अतिथिहरू र शुभेच्छुकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गैर आवासीय नेपाली महासङ्घको यो 10औं अधिवेशनले हाम्रो साझा समर्पण, मेहनत र समर्पित भावना सहित नेपाली समुदायको विकास र समृद्धिको मार्गमा अघि बढिरहेको मैले मानेको छु। अहिलेका कार्य समिति र नेतृत्ववर्गले गरेको प्रभावकारी प्रयासहरू, सहकार्यहरूलाई म सम्मान गर्न चाहन्छु। गैर आवासीय नेपाली महासङ्घले विगत दशकहरूमा नेपाली प्रवासको विकासका लागि अनेकौं कार्यहरू गरेका छन्। शिक्षामा, व्यवसायमा, सामाजिक सेवामा र कुनै न कुनै रूपमा नेपाली समुदायको उत्थानका लागि गैर आवासीय नेपाली महासङ्घ निरन्तर लागिरहेको छ। यस क्रममा एनआरएनले सिकेको पाठ, हासिल गरेको सफलता र सामना गरेको चुनौतीहरूबाट नयाँ कार्य समितिले धेरै कुराहरू सिक्नेछन्। साथीहरू हो, दाजुभाइ दिदीबहिनीहरू, आगामी दिनहरूमा नयाँ कार्य समितिले अझ सक्रिय, सशक्त र समर्पित भएर नेपाली समुदायको हितमा काम गर्न आवश्यक छ। नयाँ कार्य समितिले हाम्रो संस्कार, भाषा र संस्कृति जोगाउँदै विश्वभर नेपालीको नाम फैलाउन लागि पर्नुपर्ने आवश्यक छ। साथै हाम्रो युवा पुस्तालाई शिक्षा, जागरुकता र नेतृत्वमा अगाडि ल्याउने प्राथमिकता दिनुपर्नेछ। अन्त्यमा म यस अधिवेशनको सफलताको कामना गर्दछु र सबै सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो साझा उद्देश्य नेपाली समुदायको समृद्धि र विकास हो र म विश्वास गर्दछु कि हामी सबै मिलेर यसलाई सफल बनाउन सक्दछौँ। धन्यवाद। जय नेपाली।
कार्यक्रमको प्रमुख आतिथ्य गरिरहनुभएका हङकङ स्थित नेपाली महावाणिज्य दूतावासका महावाणिज्य दूत श्री डाक्टर बिन्देश्वर प्रसाद लेखकज्यू, ड्यासमा आसीन विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, यस संस्थाका सल्लाहकार, संरक्षकज्यूहरू, कार्य समिति, उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, हङकङ नेपाली महासङ्घका पूर्व अध्यक्ष हेजेन राईज्यू, हेम लिम्बूज्यू, पत्रकारज्यूहरू, सबैमा हङकङ नेपाली महासङ्घको तर्फबाट र मेरो तर्फबाट यो सन्ध्याकालीन न्यानो अभिवादन टक्राउँदछु। आज एकदमै खुसी लागिरहेको छ एनआरएन हङकङको 10औं अधिवेशनको कार्यक्रममा हङकङ नेपाली महासङ्घलाई विशेष आतिथ्य प्रदान गर्नुभएकोमा सर्वप्रथम त आयोजक समितिलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र पूर्ववक्ता मित्रहरूले भन्नुभयो जस्तै हङकङ नेपाली महासङ्घ र एनआरएन हङकङ स्थापना 2005मा जब हङकङमा भयो तबदेखि नै हामी बिचको एउटा एक प्रकारको भ्रातृत्व सङ्गठन सम्बन्ध रहिआएको छ एक आपसमा। एनआरएन हङकङले नेपाल केन्द्रित भएर काम गरिरहेको छ भने हङकङ नेपाली महासङ्घले हङकङमा केन्द्रित भएर काम गरिरहेको सन्दर्भमा हामीले राष्ट्रमा परेका आपद विपददेखि लिएर त्यस्तै विषम परिस्थितिहरूमा एक आपसमा हातेमालो गर्दै अघि बढिरहेको कुरा घाम जस्तै छर्लङ्ग छ, जसरी पूर्व मित्रहरूले बताइसक्नु भएको छ र सोही रूपमा म यहाँहरूलाई फेरि निवेदन गर्न चाहेँ। र आगामी अहिले 10औं अधिवेशनको यो सङ्घारमा भइरहँदा हामी फेरि चाहन्छौँ कि हङकङ नेपाली महासङ्घ र एनआरएन हङकङको यो सम्बन्ध निरन्तर र अटुट रूपमा, अविच्छिन्न रूपमा यस्तै किसिमको रहिजाओस् भनेर म अपेक्षा गर्दछु। र नयाँ आउने अब आज यो 10औं अधिवेशनबाट फेरि नयाँ एउटा चुस्त दुरुस्त कार्य समिति यो अधिवेशनले चयन गर्न सकोस् भनेर एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। र आउने नयाँ कार्य समितिलाई उहाँहरूको लागि र पूर्ण कार्यकालको लागि र त्यति मात्रै नभइकन हङकङमा रहेका हङकङेली नेपालीहरूलाई र हाम्रो स्वदेशसँगको एउटा प्रगाढतालाई समेट्दै हामीहरू सबैजनाले अगाडि बढ्नलाई सफल होस् भनेर अग्रिम रूपमा नयाँ चयन भएर आउने कार्य समितिहरूलाई अग्रिम रूपमा बधाई तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले समय धेरै छैन भनिरहेको छ र एउटा यही विशेष सन्दर्भमा म एउटा कुरा के भन्न चाहन्छु भने हामीले विगतदेखि अहिलेसम्म आगतसम्ममा यो संस्थालाई जसरी स्थापना कालदेखि लिएर अहिलेसम्म लिएर आउनुभएका अग्रजहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई आज सम्झँदै एनआरएन हङकङका सम्पूर्ण पूर्व अग्रजज्यूहरूदेखि लिएर वर्तमान समिति सल्लाहकारहरू सबैजनालाई आजको यो स्थिति, यो आजको 10औं अधिवेशनमा ल्याउन सफल हुनुभएकोमा यही स्टेजबाट बधाई दिन चाहन्छु। अध्यक्षज्यूलाई पनि बधाई दिन चाहन्छु। बाहिर माहौल जे जस्तो भए पनि अघि नै पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, हङकङमा हाम्रो एनआरएन यही हङकङको जुन स्वच्छ एउटा छवि तरिकाले अगाडि बढिरहेको छ, यो स्थितिमा यो अवस्था यसरी नै कायम रहँदै जाओस् भन्ने हामी अपेक्षा गर्दछौँ। संस्थागत हिसाबबाट होस् अथवा व्यक्तिगत हिसाबबाट सामाजिक क्षेत्रमा जसरी हामी अगाडि बढिरहेका छौँ, एउटा स्वच्छ मनोभावले आफ्नो नेपालीलाई बनाउने, नेपाललाई बनाउनको लागि हामी जसरी जुटिरहेका छौँ, यी जुट्ने हातहरू यसरी नै जुटिरहोस्, हामी बिचको यो सम्बन्ध सधैँ यसरी नै राम्रै तरिकाले अगाडि बढोस् भन्ने म कामना गर्न चाहन्छु। र फेरि पनि यहाँ राख्न चाहन्छु, हङकङ नेपाली महासङ्घको पनि हाम्रो अधिवेशनको लागि हामीले पूर्व तयारीहरू गरिरहेका छौँ र अध्यक्षज्यू हाम्रो गोकर्णजीसँग सल्लाह भएको थियो, त्यो सल्लाह अनुसार 20 तारिक उहाँहरूको कार्यक्रम सकेर अनि हामी महासङ्घमा प्रवेश गर्ने भनेर हामीले यो कुराहरू फेरि अहिले अध्यक्ष मण्डलज्यूमा हाम्रो पूर्व अध्यक्षज्यूहरू हेजेन राईज्यू, हेम लिम्बूज्यू नै हुनुभएको छ, डाचुराम सर होइन हाम्रो सल्लाहकारको रूपमा उहाँहरू नै रहनु भएको छ र हामीले उहाँलाई नै फेरि हाम्रो के अरे अध्यक्ष मण्डलमा चयन गरेका छौँ। यसरी यो अवस्थामा मिलेर जानुपर्छ अथवा हामीले कामहरू सल्ट्याएर जानुपर्छ भन्ने अवस्थामा हामीले अहिलेसम्म चुपै लाएर बसिरहेका छौँ। हामीले हाम्रो अधिवेशनको घोषणा गर्नै पाइरहेका छैनौँ। अस्ति भर्खर गएको यो भएको यो दसौँ के अरे 9 र 8 नम्बर 10 नम्बरको टाइफोनले गर्दाखेरि यहाँनिर हुत्याएर यहाँ आज पुर्याइरहेछ। तर जे होस् हामीले त्यसलाई कन्सिडर गरिरहेका छौँ। हाम्रो यही सम्बन्ध हो एउटा होइन, एउटा संस्थागत सम्बन्ध, व्यक्तिगत सम्बन्ध, हामी बिचको सामाजिक सेवाको भाव भन्ने नै यही नै हो भन्ने मलाई लाग्छ। त्यसैले गर्दा मैले यहाँहरू सबैजनालाई हङकङ नेपाली महासङ्घको अधिवेशन पनि अब छिट्टै हुन लागिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आजको फेरि पनि यति कुराहरू राख्दा राख्दै अध्यक्षज्यूलाई पनि भन्न चाहन्छु र सबैजनालाई धन्यवाद दिँदै आजको यो 10औं अधिवेशनको पूर्ण सफलताको कामना गर्दै फेरि पनि सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र हङकङ नेपाली महासङ्घको तर्फबाट धेरै धेरै शुभकामना राख्दै आफ्नो मन्तव्यलाई यहीँ बिट पार्ने अनुमति चाहन्छु। नमस्ते, धन्यवाद।
गैर आवसीय नेपाली संघ हङकङका अध्यक्ष श्री गोकर्ण ढकालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली महावाणिज्य दूतावासका महावाणिज्य दूत डाक्टर बिन्देश्वर प्रसाद लेखकज्यू, महावाणिज्य दूतकै कन्सुल श्री सतीश गुरुङज्यू, हाम्रो याउचिङमङ डिस्ट्रिक्ट हङकङका डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङज्यू र एनआरएनको केन्द्रीय कमिटीका महिला सचिव टिका गुरुङज्यू र पूर्व यस एनआरएन आइसिसीकै पूर्व कोषाध्यक्ष श्री प्रकाश पुनज्यू, उहाँ यहाँ नेपाल सरकारको पर्यटकीय प्रतिनिधि पनि हुनुहुन्छ। लगायत महासङ्घका अध्यक्ष श्री रिता गुरुङज्यू, च्याम्बरका अध्यक्ष शशिमदन राईज्यू, जनजाति महासङ्घका अध्यक्ष एमबी थापाज्यू लगायत यो मञ्चमा आसीन अन्य सम्पूर्ण विशिष्ट अतिथिहरू लगायत यस हलमा उपस्थित अतिथिगण, यस एनआरएनका सम्पूर्ण मेम्बर साथीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सबैमा म व्यक्तिगत तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सादर नमस्कार गर्न चाहेँ। र हङकङ एनआरएन भनेको अहिले 85-90 देशहरूमा एनआरएनको कमिटीहरू छन्। तीमध्येमा औँलामा गनिने र केन्द्रीय कमिटीलाई भनौँ अथवा एनआरएन सिङ्गो संस्थालाई धेरैभन्दा धेरै मद्दत पुर्याउने, कन्ट्रिब्युसन गर्ने कमिटीको रूपमा हङकङ रहन्छ। भलै केही विचार, नेतृत्वका आकाङ्क्षी, बढी आकाङ्क्षी भएको कारणले गर्दाखेरि अब केही असमझदारीको कारणले होला, केन्द्रीय आइसिसीको महाधिवेशन पश्चात जितहार भइसकेपछि पनि फेरि चित्त नबुझेर कतिपय समूहहरूले फेरि आफ्नै किसिमको चाहिँ फेरि एनआरएनए बनाइरहनु भएको छ, हामीले देखेकै छौँ। र पटक पटक यो सर्वोच्चमा पुगेको पनि छ। र पछिल्लो पटक के छ भने बद्री केसीको कमिटीलाई सर्वोच्चबाट यो विगत जुन निर्वाचन भएको थियो त्यहाँदेखि अब कार्तिक 4 गतेसम्मको लागि त्यसलाई आधिकारिक संस्था, आधिकारिक कमिटीको रूपमा पनि सर्वोच्चले घोषणा गरिसकेको छ। तर पनि फेरि अर्को समितिले फेरि त्यो एकता महाधिवेशन भनेर अर्को एउटा कमिटी बन्न गएको छ केन्द्रमा। त्यो कारणले गर्दा फेरि सर्वोच्चमा चाहिँ पूर्ण इजलासले यो के हो त भनेर निर्क्योल गर्नको लागि त्यो चाहिँ सबजुडिस छ। अहिले त्यो न्यायिक पुनरावलोकन अथवा न्यायिक प्रकरणमा छ। तर पनि यो सिङ्गो एनआरएनए जब केन्द्रमा दुई दुई वर्षमा चाहिँ यसको निर्वाचन हुन्छ, त्यो अहिलेसम्म सायद धेरै मतभेदका बावजुद पनि एनआरएनएले जुन निर्वाचनबाट स्थापित भएको जुन संस्था हो त्यसले त्यही किसिमको काम एकदमै अठोटका साथ काम गर्दै आइरहेको छ। त्यसै गरी हङकङले पनि त्यत्तिकै किसिमले त्यही दायराभित्र, त्यही अनुशासनभित्र रहेर राम्रो काम गर्दै आइरहेको छ। यो हामी सबैले जानेकै कुरा हो। अब कसैलाई इच्छा नहुनु, कसैलाई फेरि अर्को संस्था खोल्न कमिटीसित चित्त नबुझेर खोल्नु त्यो आफ्नो ठाउँमा छ, खोल्न पाइन्छ। यहाँ हिजो पनि एउटा संस्था खुल्यो भनेर यहाँ उसमा देखिएको छ कताकति युट्युबहरूमा अथवा फेसबुकहरूमा। त्योभन्दा अगाडि पनि एउटा अर्को संस्था खोलेको छ। अब यो पाइने भएरै होला खोलेको, त्यस कारणले त्यसलाई त्यतातिर हामी जानु आवश्यक रहेन। र आज यो यत्रो पानी बर्सिरहेको बेलामा यति के अरे अनुकूल समय नहुँदाखेरि पनि यहाँहरू सबै यसरी यो एनआरएनलाई माया गरेर सबै यहाँ आइदिनु भएको छ। र यो हङकङको जुन चाहिँ अहिले 10औं अधिवेशन हो, यसलाई सार्थक रूपमा भव्य रूपमा सफल रूपमा सम्पन्न गर्नको लागि यहाँहरूको यो योगदान अविस्मरणीय रहनेछ। र विगतमा अहिले वर्तमान अध्यक्ष र उहाँको टिम, त्योभन्दा अगाडिका सम्पूर्ण टिमहरूले धेरै राम्रो काम गर्दै आउनु भएको छ र अब हुन गइरहेको जुन कमिटी छ त्यो हामीलाई थाहा अलमोस्ट भइसकेको पनि छ। उहाँहरू धेरै लामो समयसम्म यही एनआरएनमा रहेर धेरै काम गरेर आउनु भएको छ। उहाँहरू अनुभवी हुनुहुन्छ, सक्षम हुनुहुन्छ र आगामी दिनमा पनि उहाँहरूले धेरै राम्रो काम गरेर जानुहुनेछ भन्ने हामीलाई लागेको छ। र धेरै नबोलिकन आजको यो अधिवेशन एकदमै भव्य, चुस्त दुरुस्त रूपमा अत्यन्त सफलताको साथ सुसम्पन्न होस् भन्ने मेरो कामनासहित यो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अरुणा गुरुङज्यू, हङकङ नेपाली महासङ्घका अध्यक्ष रिता गुरुङज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष शशि मदनज्यू, त्यसै गरी आदिवासी जनजाति महासङ्घका अध्यक्ष एमबी थापाज्यू र विभिन्न जातीय संस्था राजनीतिक संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूमा र हलमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मिडिया कर्मीज्यूहरूमा नमस्कार। यस सन्ध्याकालीन साँझको नमस्कार भन्न चाहन्छु। र गैर-आवसीय सर्वप्रथम म गैर-आवसीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्षज्यूसँग आज बिहान मेरो फोनमा वार्ता भएको थियो। उहाँ आफैले स्वयं फोन गर्नुभएको थियो र गैर-आवसीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद राष्ट्र समन्वय परिषद अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष डाक्टर बद्री केसीज्यूले गैर-आवसीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनसिसी हङकङको यो 10औं महाधिवेशनको सफलताको शुभकामना चाहिँ उहाँले पठाउनु भएको छ। मैले यसै मार्फतबाट आइसिसीको तर्फबाट एनसिसी हङकङलाई यो 10औं महाधिवेशन भव्य र सभ्य रूपमा सफलताको शुभकामना उहाँले व्यक्त गर्नुभएको छ भनेर मैले यो मेसेज दिँदै फेरि पनि नेपालीका लागि नेपाली भन्ने मूल मन्त्र लिएर 2 दशक अगाडि स्थापना भएको संस्था, यो संस्था हाम्रो अग्रजहरू जन्माउनुहुने यो संस्थाका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यू हुनुहुन्छ। उहाँलाई हामी यसै स्टेजबाट म एकदमै सल्युट गर्दै अहिले गैर-आवसीय नेपाली सङ्घ एनसिसीको रूपमा 91 राष्ट्रमा स्थापना भइसकेको छ र देशलाई अघि पनि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, गैर-आवसीय नेपाली सङ्घको बारेमा चाहिँ मैले स्पष्ट पार्नु नपर्ला र परिचय पनि दिनु नपर्ला भनेर भन्न चाहन्छु। किनभने आज हामी मङ्गलबारको दिन छ, सबैजना कामबाट आउनुभएको छ, भोलि बिहान हामी सबैजना काममा जानुपर्नेछ। तैपनि भारी वर्षको बावजुद पनि आज यो हलको उपस्थितिले हामीले चाहिँ यो मैले एनआरएनको चाहिँ मैले परिचय दिनु नपर्ला, किनभने यो बाक्लो उपस्थितिले नै गैर-आवसीय नेपाली सङ्घको परिचय दिइसकेको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि म एकपटक जोरदार तालीले यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। गैर-आवसीय नेपाली सङ्घको आइसिसी अन्तर्राष्ट्रिय समन्वय परिषदले अहिले जुलाईको 1 तारिकबाट 31 तारिकसम्म राष्ट्रिय समन्वय परिषद 91वटा राष्ट्रमा चाहिँ अधिवेशन भइसक्नुपर्ने जुन निर्देशन छ, त्यसै निर्देशनलाई अहिले विभिन्न राष्ट्रहरूमा चाहिँ विभिन्न एनसिसीहरूमा अधिवेशन भइरहेको छ। र गैर-आवसीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको यो अधिवेशन अक्टोबरको 11देखि 14 तारिकमा भइरहेको यहाँहरूलाई म जानकारी पनि दिन चाहन्छु। र मैले फेरि पनि भन्नु नपर्ला एनआरएनको विषयमा यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र पूर्ववक्ता साथीहरूले चिन्ता गर्नुभएको छ, विभिन्न सञ्जालहरूमा हङकङमा हिजो रातिबाट विभिन्न प्रकारको समाचारहरू आइरहेको छ। हामीले हाम्रै साथीहरू हो, हाम्रै गैर-आवसीय नेपाली सङ्घकै हाम्रो अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई संस्थापन पक्षको तर्फबाट हाम्रो गोकर्ण ढकालज्यूले को चाहिँ धेरै ठुलो प्रयास रहेको थियो। तैपनि यो प्रयास फेरि पनि केही पनि बितेको छैन, दिन बित्दै जान्छ, तर हिजो बितेको छ, आज बितेको छ, भोलिको दिन पनि आउँछ र ती साथीहरूलाई फेरि पनि समेट्ने र उहाँहरूलाई चित्त बुझाउने चाहिँ अझै पनि प्रयास चाहिँ हाम्रो रहनेछ। आइसिसीको तर्फबाट पनि म प्रतिबद्धता गर्न चाहन्छु र एनसिसी हङकङको नयाँ नेतृत्व चयन गर्नुहुने अध्यक्षज्यू लगायत कार्य समितिले पनि यो प्रयास यहाँहरूले चाहिँ जारी राख्ने पक्कै पनि राख्नेछ भन्ने मलाई लागेको छ। यति भन्दै गर्दाखेरि म धेरै नबोलिकन यहाँहरू सबैमा फेरि पनि गैर-आवसीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट गैर-आवसीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनसिसी हङकङको यो 10औं अधिवेशन भव्य र सभ्य रूपमा सफल भइसकेको चाहिँ छ। या बाक्लो उपस्थिति विभिन्न सङ्घ संस्था र प्रमुख अतिथिमा नेपाली महावाणिज्य दूतावासबाट महावाणिज्य दूत पाल्नु भएको छ। यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भइसकेको मैले लिएको छु र यति भन्दै फेरि पनि नयाँ नेतृत्व, अघि नै हाम्रो पूर्ववक्ता, हाम्रो पूर्व आइसिसी सदस्य दासुराम पराजुलीजीले भनिसक्नु भएको छ आइसिसीको बारेमा र उहाँले भनिसक्नु भएको छ यो नयाँ नेतृत्व गर्ने कार्य समिति संस्थामा लामो समयदेखि काम गर्दै निरन्तरता काम गर्दै आइरहेको कार्य समिति हुनुहुन्छ र पक्कै पनि अझै गैर-आवसीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद एनसिसी हङकङलाई अझै मजबुत र हङकङमा रहेको 30,000 नेपालीको लागि अझै पनि बढी काम गर्नेछ भन्ने हामीलाई विश्वास लागेको छ भन्दै फेरि पनि गैर-आवसीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट फेरि पनि दशौं महाधिवेशनको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही राख्न चाहन्छु। धन्यवाद। जय एनआरएन।
प्रतिनिधित्व गर्नुहुने महावाणिज्य दूत डाक्टर बिन्देश्वर प्रसाद लेखकज्यू, आजको यस कार्यक्रमको आइसिसीको तर्फबाट पर्यवेक्षक गरिराख्नुभएका एनआरएनका पूर्व अध्यक्ष तथा वर्तमान आइसिसीका महिला सचिव श्री राधिका गुरुङज्यू, डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङज्यू, जनजाति महासङ्घका अध्यक्ष एमबी थापाज्यू, महासङ्घ नेपाली महासङ्घका अध्यक्ष रिता गुरुङज्यू, च्याम्बरका अध्यक्ष शशि मदन राईज्यू, डाइसमा आसीन विभिन्न संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र हलमा पाल्नुहुने आजको यस कार्यक्रमलाई सफल पार्न पाल्नुहुने विभिन्न सङ्घ संस्था अथवा व्यक्तिगत हिसाबले पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस संस्थाको एक्चुली एनआरएनलाई एनआरएन हङकङ जन्माउनको लागि पहिलो पहल गर्ने मान्छे म। साँच्चै भन्दा म तपाईँहरूलाई आज म तिनवटा परिचयबाट म चिनिन चाहन्छु तपाईँहरूसँग। मेरो 13 वर्षको आर्मीको टुर सिद्धाएर 31 वर्ष भयो अहिले म सिभिल लाइफमा हङकङ बसेको। मलाई जहाँसम्म लाग्छ यहाँ अहिले यो हलमा एक्स गोर्खाको रिप्रेजेन्ट भनेको म मात्रै छु होला। सायद तपाईँहरू सबै हाम्रै सन्तति, हाम्रै अनुदान, हाम्रै एउटा एफोर्टले म एउटा गोर्खा एक्स गोर्खा भएको नाताले तपाईँहरू सबै हङकङमा बस्ने आउने दाजुभाइ तथा दिदीबहिनी, छोराछोरी, नाति नातिनीहरू हाम्रै तर्फबाट आउनुभएको। त्यसले गर्दा म जुन दिनदेखि आर्मीबाट रिटायर भएर सिभिलियन लाइफमा भएर म बिजनेसमा आउँदै गर्दाखेरि को दिनदेखिको मलाई याद छ, 1994देखि जब नेपालीहरू यहाँ हङकङमा एउटा ब्रिटिस सरकारले हङकङमा जन्मिने मान्छेलाई चाहिँ यहाँको अनुमति, बस्ने अनुमति, रेसिडेन्स क्लेम गर्ने जुन राइट्स दिन सुरु गर्यो, त्योदेखि म प्रत्यक्ष यहाँ छु। कसरी हाम्रो मान्छेहरू यहाँ आउँदै गर्दाखेरिको उहाँहरूले भोगेको समस्याहरू, रोजीरोटीको लागि, बस्नुको लागि, कामको लागि विभिन्न किसिमको समस्याहरूलाई मैले त्यो बेलादेखि हेर्दै आउँदाखेरिको हाम्रो मान्छेले त्यति बेला कुन अवस्थामा आइथ्यो, अहिले कुन अवस्थामा जिइराखेको छ, जिउने काम गरिरहेको छ र कुन कुन कुरामा प्रगति गरिरहेको छ, कुन कुन कुरामा विकृति भइरहेको छ भन्ने कुराकोमा म केही यहाँहरूसँग सेयर गर्न चाहन्छु। हो, म अलिकति टाइम त गइरहेको छ, तैपनि म अब सेयर गर्न चाहन्छु यसै बेलामा हो। जब यहाँ आउँदै गर्दाखेरिको नेपालीलाई परेको समस्याहरू, भाषाको समस्या, स्किलको समस्या, विभिन्न समस्यालाई को बावजुद पनि मान्छेले आफूलाई जिउन लागि मान्छे नेपालबाट master degree, bachelor degree, doctor गरेर आएको मान्छेहरू पनि यहाँ लेबरिङ काम गरेर बस्नुपर्ने अवस्था पनि भइरहेको छ। अहिलेसम्म पनि कतिपय मान्छेहरूले त्यही अवस्थामा जिएर बसिरहेको छ। त्यही पनि एनिहाउ हाम्रो मान्छेको एउटा हार्डवर्किङले गर्दा, बाध्यता मजबुरीले गर्दाखेरिको आफ्नो समय बिताउँदै गर्दाखेरि अहिले केही साथीहरू अब यहाँ छोडेर युके पनि गइसक्नु भएको छ। तर यहाँ बस्ने साथीहरूले मैले बुझेको हङकङमा बसेको नेपालीहरूको यो सेकेन्ड जेनेरेसन जुन आयो नेपालबाट यो आइडीको आफ्नो राइट्स लिनको लागि, यहाँहरूले नेपालमा सिकेको जुन राम्रो प्रवृत्ति अथवा नराम्रो प्रवृत्ति, अघि एमबी थापाज्यूले भनिसक्नुभयो, नेपालमा जुन किसिमले यहाँहरू जुन जुन सङ्घ संस्था, जुनसुकै पोलिटिकल पार्टी अथवा सामाजिक संस्थाहरूमा इन्भल्भ भएर यहाँहरूले लिनुभएको अनुभवलाई यहाँ लिएर सेयर गर्दै गर्दाखेरि मेरो तितो अनुभव चाहिँ यहाँहरूले राम्रो चिज ल्याउनु भएन कि जस्तो अनुभव लागिरहेछ। संस्थाहरू यहाँ जातीय संस्था छ, राजनीतिक संस्था छ, सामाजिक संस्थाहरू छ, तर संस्था के को लागि भन्ने कुराको त्यो सिभिल सर्भिस सोसाइटी भन्ने हुन्छ। त्यो सिभिल सर्भिस सोसाइटीको अर्डिनेन्सभित्र बसेर काम गर्नको लागि कुन गर्नु हुने, कुन गर्नु नहुने, के गर्ने कसो गर्ने भन्ने कुराको हामीले मध्यनजर नगरिकन नसोचिकन कतिपय कुराहरू हामीले काम गरिरहेका छौँ। अघि एमी थापाजीले भनिहाल्नुभयो, यही कार्यक्रम विदेशीले गर्यो भने त्यही टाइममा राइट टाइममा गर्छ, तर हाम्रो नेपालीले त्यही कार्यक्रम त्यही टाइममा गर्न सक्दैन। हामीले के सिकाउँदा यहाँ आएर नेपालमा जे थियो त्यही कुरालाई हामी यहाँ 20औँ वर्ष बस्दा पनि हामीले सिक्दैनौँ भने हामी कहाँ कहिले सिक्ने अनि हाम्रो सेकेन्ड जेनेरेसनलाई कहिले सिकाउने, यो भनेको हाम्रो इम्पोर्टेन्ट कुरा हो, पार्ट अफ एजुकेसन हो। त्यसले गर्दा म यही मञ्चबाट यहाँहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले यहाँ आएर सिक्ने कुरालाई राम्रो कुरा सिकिदिनुहोस्, तपाईँहरूको नराम्रो कुरालाई यहाँ नल्याइदिनुहोस् र जसले गर्दा नेपालीहरूको रिप्रेजेन्टेसन जुन हङकङ सरकारसँग जाँदाखेरिको रिप्रेजेन्टेसनमा रङ मेसेज नजाओस् कि नेपालीहरू पनि यहाँ आएर शिक्षित भइसक्यो, अब हामीले पनि केही परिवर्तन गरिरहेका छौँ, केही सिकिरहेका छौँ, हामी केही चेन्ज गर्दैछौँ भन्ने कुराको मेसेज चाहिँ हङकङ सरकारलाई, हङकङको कुन लोकल मान्छेहरूलाई पनि एउटा फिलिङ होस् भन्ने किसिमले तपाईँहरूले गरिदिनु पर्यो। हामीले पहिला हामी चेन्ज हुनु पर्यो, त्यसपछि हामीले सेकेन्ड जेनेरेसनलाई पनि त्यसरी गाइड गर्दै लैजानु पर्यो, न कि हामी आफूले नै चेन्ज हुन सक्दैन भने हामीले सेकेन्ड जेनेरेसनलाई के सुझाव दिने, के दिएर जाने हामीले भन्ने कुरामा यहाँहरूसँग म विनम्र अनुरोध गर्दछु। र एनआरएनको कुरामा भन्दै गर्दा खासमा खास एनआरएनको पहिलो फर्स्टमै तपाईँहरूको आशीर्वाद र मेरो भाग्यको कुराले गर्दा होला, म चाहिँ पहिलो केन्द्रीय सदस्य भएर एनआरएन आइसिसीको मेम्बर हुँदै गर्दा हङकङको केन्द्रीय यो एनआरएन एनसिसी गठन गरेको मेरो उसमा के अरे पहलमा गरेको हो। त्यो दिनदेखि आजसम्म आउँदै गर्दा जुन दिनमा मैले आइसिसीबाट जुन मेसेज पाएर कसरी एनसिसी गठन गर्नुपर्छ भन्ने कुरा मेसेजलाई मैले लिएर ग्रहण गरेर यहाँ आइसकेर अनि मैले एनसिसी गठन कृष्ण प्रसाद पाण्डेजीको अध्यक्षतामा गराएको हो। त्यति बेला मैले भने बेसिकली एनआरएन स्थापना भएको भनेको नेपालको सोसियो इकोनोमिक डेभलपमेन्ट गर्नको लागि भनेको, किनभने हरेक देशमा आफ्नो आफ्नो जातीय संस्था, सामाजिक संस्था सबै छ, तर अब नेपालसँग कनेक्ट भएर कसले गर्ने, कसले रिप्रेजेन्ट गर्ने भन्ने क्रममा अग्रजहरूले अब एउटा ग्लोबल अर्गनाइजेसन खोलौँ भनेर जुन एनआरएन आइसिसी भनेर स्थापना गर्यो, त्यो स्थापना भएपछि अनि एनसिसीमा गएर सबै स्थापना गर्ने भन्ने कुरा आइसकेपछि अनि मलाई चाहिँ हङकङबाट त्यति बेलाको बेलामा चाहिँ हरेक कन्ट्रीबाट एक एकजना मान्छेहरू चाहिँ माथि केन्द्रले चाहिँ पिकअप गर्ने क्रममा तपाईँहरूको आशीर्वाद अथवा मेरो भाग्यले साथ दिएर होला, माथिबाट उहाँहरूले पनि कुन हिसाबले मलाई चाहिँ नेतृत्वमा आउने भनेर उहाँहरूले सिलेक्ट गर्नुभयो, उहाँहरूलाई थाहा छ। अनि उहाँहरूले गरिसकेपछि अनि म केन्द्रमा गएर जुन मिटिङहरू गरिसकेपछि मैले जुन बुझ्यो एनआरएन एनसिसी कसरी गठन गर्ने भन्ने कुरा, त्यसपछि म यहाँ आएर मैले चाहिँ एनसिसी गठन गर्दा गर्दा महासङ्घ त्यति बेला भइसकेको भएर महासङ्घ र एनआरएनको बिचको जिम्मेवारी के त, रोल्स एन्ड रेस्पोन्सिबिलिटी के हो त भन्ने कुरामा मैले दुईवटा संस्थालाई राखेर त्यति बेलाको इमिडिएट पास्ट प्रेसिडेन्ट गणेश इजामजी हुनुहुन्थ्यो महासङ्घको अध्यक्ष र केन्द्र कृष्ण प्रसाद पाण्डेजी अध्यक्ष हुँदाखेरि दुईजनाको एमओयु साइन गराएर त्यति बेला महासङ्घले जति पनि हङकङमा भएको गतिविधिहरू यहाँको हाम्रो नेपालीहरूलाई पुर्याउने अवस्थाहरूमा सहयोग गर्ने, सपोर्ट गर्ने महासङ्घले गर्ने, जति पनि नेपालसँग गर्ने कुरामा जति पनि यहाँ सिकेको सिप, यहाँ के अरे कमाएको धनहरूलाई चाहिँ नेपालमा लगेर सोसियो इकोनोमिक डेभलप कसरी गर्ने भन्ने कुरामा एनआरएनले त्यो रोल खेल्ने भनेर जुन खालको सम्झौता मैले त्यति बेला एमओयु साइन गराएको, अहिले पनि त्यो दिनदेखि जब कृष्ण पाण्डेजी र गणेश इजामजी यहाँबाट कार्यकाल सिद्धिएर जानुभयो, त्यहाँदेखि त्यो सम्झौता हराएर गयो। त्यसपछिको नेतृत्वले किन गरेन, किन चाहेन, बुझेर गरेन कि नबुझेर गरेको के हो, त्यो भगवान्लाई थाहा छ। अबको दिनदेखि, आजको दिनदेखि म फेरि पनि रिपिट गरिरहेको छु, आफ्नो टिएओआर हुन्छ, म एउटा मिलिट्रीको मान्छे हो, चेन अफ कमान्डमा काम गर्ने, आफ्नो डिसिप्लिनमा काम गर्ने भएको भएर तपाईँहरूलाई पनि त्यो कुराले म एउटा के सिकाउन भन्न चाहन्छु भने तपाईँहरूले पनि आफ्नो आफ्नो डायरीमा काम गरिदिनु भयो भने भरे एक अर्कामा कन्फ्लिक्ट हुँदैन। घरे यहाँको भएको काममा चाहिँ महासङ्घले पनि इन्भल्भ भएको छ, एनआरएन पनि इन्भल्भ भएको छ, फेरि माथि उदानीमा एनआरएन पनि इन्भल्भ भएको छ, महासङ्घ पनि त्यहाँ कन्फ्लिक्ट भइरहेको छ। त्यो काम किन गरे? सबैले सामाजिक काम गरे, त्यो कुरालाई मध्यनजर गरेर अब आउने कार्य समितिले चाहिँ महासङ्घ र के अरे एनआरएनको बिचमा चाहिँ फेरि त्यो पुरानो एमओयुलाई चेक गरेर त्यसलाई चाहिँ के अरे रिइस्टाब्लिस गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो महावाणिज्यको अगाडि नै म यो कुरा रिक्वेस्ट गर्न चाहन्छु, यहाँहरूले त्यो गरिदिनु भयो भने मिसअन्डरस्ट्यान्डिङ हुँदैन। र अर्को कुरा, संस्थालाई अगाडि बढाउँदै जाने क्रममा मैले अहिले आएर एनआरएनले सचिवालय चलाउँदै गरेको कति वर्षदेखि चलाइराखेको छ। अब त्यो सचिवालय चलाउन सजिलो हुँदैन, बिजनेस रन गर्नुपर्छ। बिजनेस रन गरेपछि मात्र अफिसको एक्सपेन्सेस कभर गर्न सकिन्छ भन्ने क्रममा मैले महावाणिज्य यहाँ हुँदै गर्दाखेरि मैले हाम्रो एनसिसीको साथीहरूलाई पनि के सल्लाह दिइरहेको छ भने अहिले मात्र होइन कि कन्सुलर फेसिलिटी हामीले पाउने क्रममा तपाईँहरू सबैले बार बार कम्प्लेन गरिरहेको छ, हाम्रो छुट्टी भनेको कि स्याटरडे हुन्छ कि सन्डे, तर अभाग्यवश हाम्रो कन्सुलेट अफिसको जुन टेनेन्सी एग्रिमेन्ट थियो, बिल्डिङ हो, त्यसमा चाहिँ स्याटरडे सन्डे ओपन हुन नसक्ने कारणले गर्दाखेरि उहाँहरूले चाहेर पनि फेसिलिटी दिन नसकेको कारणले गर्दा मैले उहाँ महावाणिज्यसँग पनि सल्लाह रिक्वेस्ट के गरिरहेको छ भने एनआरएनको अफिस हुँदै गर्दा एनआरएन र के अरे परराष्ट्र मन्त्रालयसँगको सम्बन्ध हुँदै गर्दा र कन्सुलेट अफिस चाहिँ परराष्ट्र मन्त्रालयको अन्डरमा हुँदै गर्दाखेरि एनआरएन र महावाणिज्य दूतको बिचको सम्झौता गरेर स्याटरडे सन्डेमा एनआरएनले चाहिँ जति पनि मेम्बरहरूलाई हङकङको मान्छेहरूलाई चाहिँ अप्ठ्यारो पर्दाखेरिको डकुमेन्टेसन चाहिँ कलेक्सन गरेर उहाँहरूले चाहिँ मन्डेमा लगेर त्यो जुन के के डकुमेन्ट चाहिन्छ त्यो डकुमेन्ट चाहिँ के अरे कन्सुलेटबाट लिएर त्यो कन्सुलेटको त्यो डकुमेन्टलाई चाहिँ मन्डेमा के अरे एनआरएन हङकङको सचिवालयबाट मन्डेमा गएर के अरे कन्सुलेटमा बुझाइदिने। त्यसपछि कन्सुलेटबाट त्यसलाई भेरिफाई गरेर उस के अरे ठिक छ कि छैन, अरू छैन भने के कुरा डकुमेन्ट पुगेको छैन त्यसलाई चाहिँ भेरिफाई गरेर फेरि रिकलेक्सन गर्नको लागि एनआरएनसिसीलाई जिम्मा दिएपछि त्यहाँ लिने जति पनि फी छ, कन्सुलेटले लिने फी, त्यो बिचको विगतको दिनमा चाहिँ मैले सुनेको कि बिचको मान्छेहरूले गएर के अरे त्यो कागजपत्र उठाएर अनि कन्सुलेटमा गएर के के गरेर विभिन्न किसिमको करप्सनहरू भइरहेछ भन्ने कुराहरू बजारमा कति आइरहेको छ। त्यो नहुनको लागि दुइटै संस्थालाई बचाउनको लागि, दुइटै संस्थालाई सहकार्य गर्नको लागि एनआरएन हङकङले स्याटरडे सन्डेमा चाहिँ काम गरोस्, जति पनि डकुमेन्टेसनको त्यो चाहिँ मन्डेमा लगेर बुझाएर त्यो दुइटाको सम्झौता गरेर जुन लिनुपर्ने रकम हो त्यो रकमबाट एनआरएनएनसिसीलाई 15%को हिसाबले एउटा एडमिनिस्ट्रेसन कस्ट एनआरएन हङकङलाई दिएर त्यो सचिवालय चल्यो भने दुइटै संस्थाको काम गर्ने र यहाँ बसेको नेपालीहरूलाई पनि त्यसको सहयोग हुने एउटा वातावरण बनाउन लागि म महावाणिज्यज्यू र अब नयाँ आउने कार्य समितिको अध्यक्षज्यूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। यो हाम्रो फेसिलिटी हो, हामीले बुझ्नुपर्ने। म तपाईँहरूलाई यति कुरा भन्छु, मलाई तपाईँ अरू जस्तो नेताहरू जस्तो मलाई भाषण गर्न आउँदैन, बरु म यति भन्छु कि यहाँ भएको नेपालीहरूको समस्या म सबभन्दा पुरानो मान्छे भएको भएर यो समस्या तपाईँहरूलाई केही पर्छ भने म एज अ गार्जेन, म एउटा गार्जेन रूपमा, म एउटा एक्स गोर्खा भएर गार्जेन रूपले म बोलिरहेको छु र तपाईँलाई म यही अर्को कुरा भन्न चाहन्छु कि मैले गार्जेनको कुरै गर्दाखेरि नेपालीहरूलाई आइडीको कुरामा बुढाबुढीको छुटाउने जुन इमिग्रेसनको अर्डिनेन्स सेक्सन 11 सब सेक्सन 10ले बुढाबुढी एकले अर्कोलाई चाहिँ यहाँ इस्टाब्लिस गर्दा गर्दै तपाईँहरूलाई चाहिँ हामीलाई भनौँ, हामीलाई चाहिँ इमिग्रेसनले चाहिँ बाधा अडचन दिएर छुटाउने क्रम जुन नियम थियो त्यो नियमलाई सर्वोच्च अदालतमा गएर लडेर, एक्लै लडेर त्यो सेक्सन 11 सब सेक्सन इमिग्रेसनको अर्डिनेन्सलाई बदर गर्ने मान्छे मै हो। तपाईँहरूलाई कतिलाई थाहा छ, म आज महावाणिज्य दूतज्यूको पनि सामुन्ने राखेर म भन्छु, मैले गर्छु, म जे सोच्छु मेरो लागि के हुन्छ पहिला, त्यसपछि म समाजको लागि के चाहिन्छ, के गर्नुपर्छ भनेर म अगाडि बढ्छु। त्यसले गर्दा तपाईँहरूलाई मबाट केही सल्लाह सुझाव लिनु छ, बिजनेसको लिनु छ, सामाजिक कामको लागि लिनु छ, एनी टाइम म अब रिटायर लाइफमा म तपाईँहरूलाई के दिन सक्छु म त्यही दिन चाहन्छु भन्दै म अब धेरै अब मैले अलिकति समय लिएँ, किनभने म एज अ सिनियरको हिसाबले मैले मेसेज भन्नुपर्छ तपाईँहरूलाई होइन। त्यसले गर्दाखेरि अब आउने अहिलेसम्ममा जुन कार्य समितिहरूले काम गर्दै आएर अहिलेसम्म जुन अगाडि बढाइराख्नु भएको छ, राम्रो काम गर्नुभएको छ, नमुना काम गर्नुभएको छ। अघि साथीहरूले भन्नुभयो, पूर्व साथीहरूले, एनआरएन हङकङले एसआइसिसी एनआरएन आइसिसीमा दिने कन्ट्रिब्युसनमा मलाई जहाँसम्म लाग्छ नम्बर 1 कन्ट्रिब्युसन एनआरएन हङकङ छ। हामी बिचमा जेसुकै होस् तर आइसिसीको नजरमा एनआरएन हङकङ जस्तो स्ट्रङ संस्था अरू कोही छैन। हाम्रोमा जे जे जस्तो विवाद भए पनि केन्द्रले हेर्दाखेरि एनआरएन हङकङलाई नम्बर 1 भनेर सोध्छ, सानो ठाउँ भए पनि। त्यसले गर्दा त्यसको लागि त्यो गराउनेमा तपाईँहरूको सबैको हात छ। र हिजोको कुरामा जुन घटना यो अहिलेको एक दुई चार दिनको घटना जुन घटना भयो, म तपाईँहरूलाई एउटा विनम्र सल्लाह के दिन्छु भने एनआरएन भनेको साझा संस्था हो। यो कुनै पनि साथीहरूले पोलिटिकली यसलाई चाहिँ आफ्नो भातृ संस्थाको रूपले नहेरिदिनुहोस्। जातीय संस्थाले, धार्मिक संस्थाले, राजनीतिक संस्थाले यो मेरो आफ्नो संस्था भनेर नभनिदिनुहोस्, त्यसरी नलिदिनुहोस्, त्यसरी रिप्रेजेन्ट पनि नपठाउनुहोस्। पठाउनुहुन्छ, सक्नुहुन्छ, तपाईँहरू आफू आउनुहोस्, आफ्नो पहल गर्नुहोस्, टाइममा गर्नुहोस्, कन्ट्रिब्युसन गर्नुहोस्। लिडर बन्नको लागि तपाईँलाई म अर्को उदाहरण के भन्छु भने तपाईँहरूलाई सबैलाई हो लिडर बन्नु मन लाग्छ, what ever रिजनबाट तपाईँहरू लिडर बन्नुहुन्छ। लिडर बन्नु सजिलो छैन, टाइम दिनुपर्छ, तपाईँहरूको पैसा खर्च हुन्छ, you have to have a knowledge. तपाईँहरूले यो कुरा बुझ्नु पऱ्यो कि यस अरे भाइ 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 म सिधा कुरा भनिरहेको छु, म सुझाव दिइरहेको छु मात्रै हो, मेरो सल्लाह सुझाव दिइरहेको छु म। लिनु नलिनु that's your business, not my business. तर मेरो सल्लाह, मैले सिनियरको हिसाबले मैले दिनुपर्छ सल्लाह। त्यसले गर्दाखेरि जुन घटनाहरू भएको छ त्यस्तो चाहिँ तपाईँहरूले नगरिदिनुहोस्। लिडर बन्नुहोस्, बन्नुहोस्, नबन्ने होइन, तर you have to think yourself, म कुन खालको मान्छे हो, मेरो क्यापेसिटी के हो, मैले के लिड गर्न सक्छु, समाजलाई के चाहिएको छ, यो कन्ट्रीमा कस्तो खालको हुनुपर्छ भन्ने कुरा तपाईँहरूले बुझिदिनुहोस् एकपटक। लिडर बन्नुभन्दा पहिला एकछिनको लागि अर्काको घोडा बनेर चाहिँ लिडर बन्न नआउनुहोस् यो समाजमा। त्यसले गर्दाखेरि यो चाहिँ मेरो एउटा सुझाव हो, जसले गर्दा अर्को पिँढीहरूलाई पनि त्यसरी लेसन हुँदै जान्छ, न कि जो पायो है आयो यो फलाने बना बन यो बनिदियो भने ऊ बनिदियो भने आयो। आफू लिडर भएपछि आफूले डिसिसन गर्न सक्नुपर्छ, you have to be leader होइन। त्यसले गर्दाखेरि अब त्यो कुरालाई छोडेर अहिले चाहिँ म लास्टमा के भन्न चाहन्छु भने अब यो नयाँ कार्य समितिमा जुन खालको टिम आएको छ, मैले मेरो लाइफमा कुनै पनि संस्थाभन्दा अहिलेको टिममा जुन समाज त्यो जुन जातीय हिसाबबाट पनि एउटा सामाजिक हिसाबबाट सबैलाई मिलाएर जुन किसिमको टिम बनेको छ अहिले, यस्तै टिम अरू सङ्घ संस्थाले पनि यसरी नै ब्यालेन्स गरेर सबैलाई समेटेर अगाडि बढोस् भन्ने चाहन्छु र यो कार्य समितिलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। Thank you.
अनि सबै एनआरएनका मेम्बर्सहरू, हाम्रो एकदम राम्रो पहलले यस्तो एकदम यो उपस्थिति अधिवेशन पुरा गर्नुभएको छ। यत्रो दशौँ अधिवेशन भनेको एकदम लामो समय हो हङकङको लागि पनि, हामी नेपालीहरूको लागि पनि। यो एनआरएन हङकङ भन्नाले एनआरएन संस्था जुन यो एसोसिएसन चाहिँ एकदम आवश्यक छ हामी नेपालीहरूको लागि। हामी विदेशमा बसे पनि हाम्रो लागि, हामी नेपालीहरूको लागि धेरै काम गरिएर आइरहनु भएको छ। यो संस्था एकदम जरुरी छ हामीलाई, होइन? गर्दाखेरि हामीले यो संस्थालाई हामीले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई, सपोर्ट गर्नुपर्छ, मैले पनि सपोर्ट गरेको छु। यस्तै गरिकन हाम्रो गोकर्ण ढकालजी, उहाँले यत्रो दुई कार्यकाल पुरा गर्नुभयो, उहाँलाई चाहिँ एकदमै बधाई छ। उहाँको एकदम कार्यकाल एकदम स्मुथली सफल भयो, होइन? उहाँलाई चाहिँ बधाई छ। एज ए डिस्ट्रिक्ट काउन्सिलर, म याउचेमु डिस्ट्रिक्टको पहिलो नेपाली डिस्ट्रिक्ट काउन्सिलर, हङकङको चाहिँ पहिलो एथनिक माइनोरिटी महिला डिस्ट्रिक्ट काउन्सिलर भएको छु। यो चाहिँ तपाईँहरू सबैको जुन आशीर्वादले, तपाईँहरूको सपोर्टले र तपाईँहरूको आवश्यकताले गर्दाखेरि पनि यो पोजिसन चाहिँ हामी नेपालीले पाएको छौँ। यो चाहिँ हामी सबैले चाहिँ एकदम राम्रोसँग सदुपयोग गर्नुपर्छ। आउने दिनमा तपाईँहरू सबैको मलाई एकदम सपोर्ट चाहिन्छ। आशा छ तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ होला र अनि यसको चाहिँ एकदम राम्रोसँग चाहिँ सदुपयोग गर्नुहोस्। तपाईँहरूको लागि चाहिँ मेरो अफिस सधैँ ओपन छ। मेरो फोन चाहिँ 24 आवर्स पनि ओपन हुन्छ, कुनै कारण केही आवश्यकता पऱ्यो भने।
भर्खरै मात्रै हाम्रो वक्ताले भन्नुभयो, जुन हाम्रो नयाँ आउनुभएको कन्सुलर सरले चाहिँ जुन स्क्यामको बारेमा चाहिँ धेरै पहल गर्नुभएको छ, त्यसमा चाहिँ मैले पनि धेरै मिलेर चाहिँ काम गरेको छु हाम्रो नेपाल कन्सुलरसँग। र हाम्रो नेपालीहरूको लागि चाहिँ हामीले यसरी कसरी हुन्छ, हामी आफै यहाँ एकदम काम गर्न आएको हौँ। हामी सबै चाहिँ हाम्रो जुन आफ्नो भनौँ न मेहनत, जस्तै यो स्क्यामरहरूले चाहिँ जुन ठगीहरूले चाहिँ हाम्रो नठगोस्, यो म्यासेज चाहिँ तपाईँहरू सबैले चाहिँ आफ्नो रिलेटिभ्सहरू, आफन्तहरूलाई, आफ्नो साथीभाइहरूलाई चाहिँ भन्नुहोस्। हामी आफैले भन्छौँ कि हामी एकदम जान्ने छौँ, बुझ्छौँ, जान्दछौँ भन्छौँ, तर हामी आफै नै हाम्रो छेउको, हाम्रो पछाडिको, मेरो अगाडि पछाडिको सबै मान्छे ठगिरहेको छ, त्यो चाहिँ हामीले बुझेको छैनौँ। हामीले बुझाउनु पर्छ। र हामी जुन हामी नेपाली एकता भन्छौँ, तर यो चाहिँ हामी एकता भएर नै काम गर्नुपर्छ। र अनि हामी सबै अघि मैले भने सबै हामी यहाँ काम गर्न आएको हौँ, हामी सबै चाहिँ एकदमै मिलेर चाहिँ काम गरौँ। आउने दिनहरूमा तपाईँहरूलाई कुनै यस्तो कामको अलि एकदमै मैले सुनेको छु धेरै मान्छेहरूलाई चाहिँ अहिले जुन भनौँ न अब जति पनि हङकङको ठुल्ठुलो प्रोजेक्टहरू सकेको छ, त्यसले गर्दाखेरि कामको चाहिँ अलिकति भनौँ न अभाव भएको छ। त्यसले गर्दाखेरि यही एउटा सानो, सरी मैले 1 मिनट टाइमले यो जुलाई 24 र 25मा चाहिँ मङ्कोको म्याङ्क पर्सन हलमा चाहिँ एथनिक माइनोरिटीको लागि चाहिँ जब फेयर खोलेको छ। यो चाहिँ तपाईँले नबिर्सिनु होला। 24 र 25 भनेको त पर्सि नै हो, आज त 22 तारिक होइन, 23 24 पर्सि र निको पर्सिको दिन दुई दिन चाहिँ यहाँ बिहानको 10 बजीदेखि बेलुकाको 5 बजीसम्म चाहिँ जब फेयर खोलेको छ। आउने दिनहरूमा म यस्तै सूचनाहरू मेरो फेसबुकमा पनि राख्नेछु। तपाईँहरूलाई कुनै कुराको आवश्यकता पऱ्यो भने मैले अघि पनि भनिहालेँ, मलाई सम्झिनु होला। र अनि आज यो जुन अधिवेशनमा चाहिँ जति उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई सबैलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु र अनि बधाई पनि दिन चाहन्छु। त्यति भन्दैमा तपाईँहरू सबैको चाहिँ सुस्वास्थ्यको कामना गर्दछु भन्दै ल एनआरएनलाई चाहिँ जय एनआरएन। Thank you.
च्याम्बरको तर्फबाट धेरै धन्यवाद है, आर्थिक सहयोग गर्नुभयो है उहाँले चाहिँ एकदमै आर्थिक सहयोग।
उहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। योभन्दा अगाडिको अध्यक्ष लवकुमार गुरुङले एक महिनाको 7,500 र अहिले उहाँको पालामा फेरि 7,500 गरेर हामीलाई अनुरोध गर्दछु। यसै क्रममा उहाँलाई साथ दिन म महिला संयोजक भक्ति गुरुङ पनि यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
सधैँ प्रत्येक बैठकमा प्रत्येक कार्यक्रममा तपाईँको साथ दिनको लागि 4 वर्ष।
यसै गरी गैर-आवसीय नेपाली संघ हङकङलाई हङकङ तामाङ घेरी
महिला विभागकै महिला विभाग कहाँ कहाँ आउनु न, एकछिन एकछिन आउनु आउनु।
आमी
आङी समूह
धन्यवाद। अनुरोध गर्दछु।
मैले सम्मान गर्नुपर्ने रमनजीलाई हो, तपाईँ भाग्यमानी हुनुभयो। रमनजीले धेरै सहयोग गर्नुभएको छ गुरुजी है, तपाईँको चाहिँ लाल देशको सांसद भएको भएर लालै छ है। तपाईँले मैले धेरै सहयोग we are with you होइन।
गर्दछु।
31 वर्ष भएको उहाँ नेपाली होइन, उहाँ लालमै फोटो। सरप्राइज सरप्राइज तिज नजिक आउला भनेर दिदीलाई सम्मान।
धेरै धेरै बधाई छ। सधैँ यस्तै समाजसेवामा लागिराख्नु।
हामीलाई घर भाडाको आवश्यक पर्छ, हाम्रो कुनै आम्दानी नभएको हुनाले उहाँले बेला बेलामा घर भाडा तिर्दिने गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
मनका धनी हुनुभएको हो र अब अपकमिङ अध्यक्ष पनि शान्त हुनुहुन्छ नि, यो निलो पाउनुहुन्छ है।
ल यता हेर्नु त।
उहाँ पनि शान्त हुनुहुन्छ। आफूले आफूले सम्मान होइन, आफूले आफूलाई होइन, तपाईँले गरेको विशेष सहयोगको लागि, विशेष सहयोग छ नि त, सहयोग त सबैले गरेको छ, तपाईँको विशेष सहयोगको लागि है।
यो गिभ एन्ड टेक हो, यो गिभ एन्ड टेक हो साथीहरू।
धन्यवाद।
धन्यवाद उद्घोषक महोदय, महासचिवज्यू। मलाई त बोल्नै आउँदैन खासै है। अब यहाँ त पूर्व वक्ताहरूले त शुभकामना मन्तव्य पनि दिनुभएको छ, सबै राम्रा राम्रा कुराहरू भन्नुभएको छ। त्यस्तो खासै बोल्न आउन सक्ने मान्छे होइन म। त्यही पनि अब यो जानेका कुरा केही कुरा राख्छु छोटो समयमा। पुनः उद्घोषक महोदय महासचिवलाई धन्यवाद दिएँ। यस 10औं अधिवेशनका आजको यस कार्यक्रमका अध्यक्षता गर्नुभएका अध्यक्ष महोदय, सभापतिज्यू, मैले सबैलाई रिस्पेक्ट गर्छु, सबैलाई आदर गर्छु। घरको मुलीले सबैलाई आदर गरेपछि आफूले पनि आदर पाइन्छ भन्छन् होइन। त्यो कारणले मैले यहाँ सबैलाई नछु, यो मैले अब रिताजी ढुङ्गा यो हाम्रो सबैको नाम लिनु होला, सबैलाई नमन गरेँ, सबैलाई नमस्कार गरेँ, सबैलाई सम्बोधन चाहिँ सकेको छ। यहाँ जति छन् सबैलाई मेरो सम्बोधन है, मैले कसैलाई नसुधेको सबैलाई आदर गरेर मैले सम्बोधन चाहिँ यहीँ टुङ्ग्याएँ है, नरिसाउनु होला। यसलाई मेरो आदर एकदम तपाईँहरूप्रति रहेको उच्च सम्मान मान्नु होला, मैले हृदयदेखि नै भनेको हो। र पुनः म चाहिँ अब यहाँ बोलाउनु भयो, यो मेरो दोस्रो कार्यक्रम हो यसमा। पहिला तपाईँले बोलाउनु भएको थियो होइन, यहाँ दोस्रो कार्यक्रम हो मेरो, यहाँ आउनु पाएँ इन्डियन क्लबमा होइन, खुसी लागेको छ। आजको यस अधिवेशनको सर्वप्रथम त म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट, महावाणिज्य दूतावासको तर्फबाट र नेपाल सरकारको तर्फबाट यो अधिवेशन सफल रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना, शुभकामना, शुभकामना। अब मैले अघि नै भने म जान्दिनँ बोल्न, धेरै कुरा बोल्न पनि बोल्दिनँ। यो दुई तिन कुरा चाहिँ म भनेरै जान्छु। सर्वप्रथम त के भनेपछि यो एनआरएन धेरै साथीहरूले भनिसक्ने, एनआरएनको महत्त्वका बारेमा धेरै प्रकाशन गरिसक्नु भएको छ। एनआरएनको मूल काम भनेको नै नेपाल र नेपालीलाई विश्वमा चिनाउने, तपाईँ हाम्रो भातृत्वलाई बढाउने र आफ्नो आत्मसम्मानलाई तपाईँलाई गौरव साथ विदेशी भूमिमा कायम राख्दै नेपालीको पहिचान बढाउने नै हो। यसलाई जति जसरी परिभाषित गर्यो भने हाम्रो एनआरएनको भूमिका भनेको यही हो। यो गरी पनि रहेछ एनआरएनले। यो भूमिका गरेकै कारणले चाहिँ तपाईँहरूले चाहिँ के कुराहरू चाहिँ प्राप्त गरिसक्नु पनि भएको छ, के कुरा चाहिँ अब प्राप्त गर्ने स्टेजमा पनि हुनुहुन्छ। उदाहरणको लागि चाहे त्यो नेपालको संविधानमा भएका व्यवस्था हुन्, चाहे नेपाल सरकारले ल्याएका ऐनहरूका कुराहरू, चाहे नियमावलीका कुराहरू, यो सबै एनआरएनकै कारणले भएको यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नुपर्छ। यो कुरा चाहिँ त्यस कारणले मैले चाहिँ यसको लागि चाहिँ एनआरएनलाई चाहिँ विशेष चाहिँ तपाईँको चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। तर पनि अझै पूर्ण भएको छैन, यो पूर्ण गर्नुपर्छ। नेपालमा रहेका, सरी, विदेशमा रहेका नेपालीहरूले अझै पनि विभिन्न किसिमका बाधा व्यवधानहरू सहनु परेको छ। त्यस कारणले ती बाधा व्यवधानलाई कसरी समाधान गर्न सकिन्छ, उहाँहरूका पीर मार्कामा कसरी चाहिँ तपाईँको छिटोभन्दा छिटो समाधान गर्न सकिन्छ, यी कुराहरूमा चाहिँ अबको एनआरएनले चाहिँ अझै पहल गर्नुपर्छ। यसका लागि नेपाल सरकारका प्रतिनिधिहरू नेपाल सरकारलाई समेत घचघचाएर हुन्छ, के गरेर हुन्छ, यो कुरामा चाहिँ तपाईँहरूको चाहिँ कदम अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ। अवश्य पनि यसमा चाहिँ गर्नु नै हुनेछ भन्ने मैले आशा गरेको छु। जहाँसम्म हङकङको नेपाली दूतावासमा एनआरएनको भूमिका छ, यो अघि धेरै वक्ता साथीहरूले भनिसक्नु भएको छ। अवश्य पनि यो एकदम सराहनीय योग्य काम रहेको छ। म त भर्खरै आएको, 2 महिना पनि भएको छैन।
मैले हेर्दा पनि मैले विगतमा एनआरएनले के गरेको रहेछ भनेर हेर्दाखेरि वास्तवमा धेरै सराहनीय कामहरू गर्नुभएको छ। कसरी विदेश भूमिमा नेपालीहरूलाई चिनाउन सकिन्छ भन्ने कुराहरूमा यहाँको योगदान रहेको छ। साथै नेपाल यहाँ रहेको महावाणिज्य दूतसँग यहाँहरूको सहकार्य भएका छन्। हामीले पनि यहाँको सँग हातेमालो गर्दै विगतमा धेरै कार्यक्रमहरू सम्पन्न भएका कुराहरू पनि मैले देख्न पाएँ। चाहे यो 4-5 महिना अगाडिकै मात्रै सगरमाथा दिवस मनाउने कुरा होस् या अन्य कार्यक्रमहरू पनि भएका छन्, असाध्यै सराहनीय काम भएका छौँ। म चाहिँ यहाँ के भन्न चाहन्छु भने म धेरै कुरा गर्न चाहदिनँ। म यति मात्रै के भन्न चाहन्छु भने महावाणिज्य दूतावास एनआरएनए हङकङ र मकाउसँग सहकार्य गर्न सधैँ तत्पर छ, पूर्ण प्रतिबद्ध छ। तपाईँले ल्याएका जायज कुराहरूलाई हामीले हाम्रो लेभलबाट र हाम्रो माथि हेडक्वार्टर भन्दा नेपाल सरकार मन्त्रालय पठाउनु पर्ने कुरामा पनि म पठाउन एकदम तयार रहेको छु। म लगायत मेरो टिम तयार रहेको छु। यसमा पूर्ण विश्वस्त भए हुन्छ। मैले पटक पटक भनिसकेँ, हिजोका दिनमा के थियो भन्ने कुरा हेर्दा भने अब कसरी सुधार गर्न सकिन्छ भन्ने म थापाजीलाई एकदम थापाजीको कुरामा अघि भनेको कुरामा चाहिँ म पूर्ण प्रतिबद्ध उहाँलाई समर्थन गर्छु। हिजोका दिनभन्दा पनि अबका दिनमा कसरी सुधार गर्ने, कसरी लैजान सकिन्छ भन्ने कुरामा गर्ने हो। त्यो कारणले मेरो तर्फबाट म र मेरो दूतावास हाम्रो दूतावासको तर्फबाट म पूर्ण प्रतिबद्ध छु। यहाँहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। आउनुहोस्, हातेमालो गरौँ। तपाईँहरूका पिर मार्कालाई कसरी समाधान गर्न सकिन्छ, कसरी सुशासन कायम गर्न सकिन्छ, गभर्नेन्सका पक्षमा कसरी अगाडि बढ्न सकिन्छ, विकास प्रशासनको मुहार चाहिँ कसरी फेर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ जस्तो मलाई लागेको छ। र अवश्य पनि यो अधिवेशन हो, अब मलाई त्यति त थाहा छैन, त्यही पनि यो के हाम्रो गोकर्णजी दुईचोटि भइसक्नु भयो होला होइन, भर्खरै सुने, मलाई त थाहा पनि थिएन, कसरी रिपोर्टिङ पनि गरेको छैन, के अब हुन पाइँदैन होइन भने होइन, अब थाहा नभएको कुरा सोध्नै पर्छ। अब गोकर्णजीको कार्यकाल मसँग 2 महिना मात्रै काम गर्नुभयो, तर असाध्यै राम्रो, मैले अरू साथीहरूले पनि भनेको छ, असाध्यै राम्रो काम गर्नुभएको छ। उहाँले टिम राम्रो पाउनु भएको, लिडर आफैमा के गर्न सक्छ, जबसम्म टिम राम्रो हुँदैन नि, टिम राम्रो भएपछि गर्न सक्ने हो। म कहाँ पनि अहिले महावाणीमा धेरै राम्रो टिम छ, त्यो कारणले म पनि अलिक तपाईँहरूको अगाडि छाती खुला जस्तो गर्छु कि होइन। त्यो कारणले टिम राम्रो पाएपछि गर्ने हो। उहाँले राम्रो टिम पाउनु भएको छ। यहाँ जस्तो चाहिँ सबै यहाँ विदेशमा बस्ने एनआरएन सबै महानुभावहरूको समर्थन पाउनुभएको छ। अहिले मात्र एप्रिसिएसन लेटर पाउनुभएको छ। यो पाएरले गोकर्णजी सफल हुनुभएको छ। गोकर्णजी सफल हुनु भनेको नै नेपाली एनआरएन हङकङ सफल हुनुभएको हो, यसरी चाहिँ बुझ्नुपर्छ। र अब अवश्य पनि यो चाहिँ उद्घाटन सत्र हो, यसपछि बन्द सत्र होला, यो नेतृत्व चयनका कुराहरू होला होइन। अघि साथीहरूले हाम्रो प्रकाशजीले पनि भनिसक्नु भएको छ, नेतृत्व भनेको कुरा असाध्यै कठिन कुरा हुन्छ, निकै त्याग तपस्या गर्नुपर्ने अवस्था हुन्छ। त्यो कारणले मैले चाहिँ के गर्छु भनेपछि अब आउने जो पनि नेतृत्व छ, तपाईँहरू कहाँ चाहिँ को आउँछ मलाई थाहा छैन, शुभकामना नै सधैँ नै छ, निकै च्यालेन्ज छन् तपाईँहरूको अगाडि। किन चाहिँ एकातिर चाहिँ गोकर्णजीको 4 वर्षको कार्यकाल छ र गोकर्णजीले गरेका कामहरूलाई चाहिँ नि पन्छ्याउँदै उहाँभन्दा अझ उत्कृष्ट काम गर्नुपर्ने चाहिँ चुनौती रहेको छ यहाँसँग। त्यो कारणले यो चुनौती चाहिँ तपाईँहरूले स्वीकार गर्नुपर्छ जस्तो लाग्छ र यसलाई स्वीकार गर्दै अब आउने नेतृत्वलाई पनि म चाहिँ अहिले नै अब म शुभकामना व्यक्त गर्छु र शुभकामना दिन चाहन्छु। अवश्य पनि अब छिटै भेटघाट पनि हुने नै छ र अब आउने नेतृत्वसँग पनि म असाध्यै उत्साहित, एक्साइटेड भन्छ नि, असाध्यै उत्साहित भएको छु। म त भर्खर सुरु भएको छु, मेरो यात्रा हङकङमा भर्खर सुरु भएको छ, 2 वर्षको हुन्छ होइन, यो 2 वर्ष त कमसेकम काम गर्न पाइन्छ नि त अब आउने नेतृत्वसँग होइन। त्यो कारणले चाहिँ म एक्साइटेड भएको छु, तपाईँहरूसँग हातेमालो गर्न एकदम एक्साइटेड भएको छु। आउनुहोस्, सँगै हातेमालो गरौँ। कसरी हङकङ र मकाउमा बसेका नेपाली दिदी बहिनी दाजुभाइहरूको जो हुनुहुन्छ एनआरएनका रूपमा, उहाँहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ, कसरी उहाँहरूको चाहिँ आत्मसम्मानलाई चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सँगसँगै हातेमालो गर्दै अगाडि बढौँ, म स्वागत गर्न चाहन्छु। साथै यहाँहरूसँग अब लामो, अब प्रकाशजीले 31 वर्ष भन्नुभयो, अझ अरू पनि हुनुहुन्छ होला। अस्ति मात्रै 1998मा जन्मिएको हाम्रो तमुल संस्था भनेपछि 27 वर्ष त्यही भइसक्यो होइन, कमसेकम भनेपछि त्योभन्दा अगाडिदेखि नै म आज मात्रै मेरो दुईवटा ब्रिटिस गोर्खाहरूको सम्बन्धमा एउटा संस्था छ, त्यसमा उहाँसँग चाहिँ छलफल थियो। साथै एउटा यहाँको युएस एम्बेसी एसएम काउन्सिलरको पनि मान्छे आउनुभयो, त्यहाँ संस्था थियो। उहाँ मैले यसो हेरेको, अब बोल्नु त पऱ्यो केही के छ, हाम्रो ब्रिटिस गोर्खाहरूले चाहिँ के योगदान गरेको रहेछ भनेपछि हामी चाहिँ भारत स्वतन्त्र भएपछि 1948देखि चाहिँ यहाँ चाहिँ नेपाली गोर्खाको रूपमा चाहिँ यहाँ आउनुभएको रहेछ 1948मा। भनेपछि कति ठुलो योगदान छ 1948मा गोर्खाहरू यहाँ आएको भनेपछि ठुलो योगदान हो नि त। आज मात्रै के बोल्नुपर्छ भनेर मैले हेर्दाखेरि त्यसरी इतिहास पाएको छु। त्यो कारणले चाहिँ तपाईँहरू 1948देखि नै यहाँ आएका छन्, हाम्रा पुर्खाहरू यहाँ आएका छन्, हामी जो भयो नेपाली हो नि त, होइन? त्यो कारणले आएका छौँ। यो आत्मसम्मानलाई वृद्धि गर्नुपर्छ र यसका लागि चाहिँ म तयारै रहेको छु। भन्दै म के भन्न चाहन्छु भने जतासुक जे गर जसो गर जतासुक लैजाऊ मलाई, यो मन त नेपाली हो, नेपाली हो, नेपाली हो। धन्यवाद। शुभकामना, शुभकामना, शुभकामना।
भनेर हामीले लास्ट बिचमा चाहिँ यहीँ कार्यक्रम राखेका थियौँ। तर चाहिँ अचानक 4-5 जना साथीहरू आएर फेरि चाहिँ आफ्नो उम्मेदवारी दर्ता गराउनु भयो। उम्मेदवारी दर्ता गरिसकेपछि हाम्रो निर्वाचन मण्डल हामी रात दिन खटेर 12, 1, 2 बजीसम्म खटेर हामीले सकेसम्म सर्वसम्मत गराउँ भन्ने ढङ्गले हामी अगाडि बढेका थियौँ। अगाडि बढ्ने क्रममा धेरै सहमति भइसकेको थियो। अहिले जहाँ सामाजिक सञ्जालमा अध्यक्ष भएर आइसक्नु भएको छ उहाँलाई हामीले हाम्रो उम्मेदवारलाई हटाएर हामीले उहाँलाई उपाध्यक्षको पद पनि दिएका थियौँ। हाम्रो चाहिँ सचिवलाई हटाएर हामीले उहाँको मान्छेलाई सचिवको पद पनि हामीले दिएका थियौँ। हाम्रो युवा संयोजकलाई हटाएर हामीले उहाँलाई चाहिँ पनि पद दिएका थियौँ र उहाँको कतिपय चाहिँ साथीलाई चाहिँ सर्वसम्मत गराएर चाहिँ सदस्य पदमा पनि हामीले नियुक्ति गराइसकेका थियौँ। यति गरिसकेपछि होला भन्ने हामीले राखेर हामी 12, 1, 2 बजीसम्म खटिएर हाम्रो निर्वाचन मण्डलहरू त्यस्तिकै खटिएर दुःख गर्नुभएको थियो। तर राति भोलिपल्ट राति 12 बजे, 11 बजे, 11:30 बजीतिर उहाँहरूको फोन आयो, हामी ल भोलि चाहिँ हामी चाहिँ विथड्र गर्दैछौँ, हामी कोही पनि बस्दैनौँ भन्ने चाहिँ हामीलाई फोन आयो। फोन आइसकेपछि हामीले ठिकै छ, अब विथड्र गर्नु चाहनुहुन्छ भनेदेखि अब नेपाली नेपालीमा हामी किन द्वन्द्व गर्ने, किन चुनावमा जाने, चुनाव गरेर चाहिँ हामीलाई चाहिँ फाइदा छैन भन्ने हिसाबले हामीले यो हल पनिको विषय पनि उठिरहेको छ, किन याके नेति, किन इन्डिया क्लब भन्ने कुरा पनि उठिरहेको थियो। किन भन्दाखेरि इन्डिया क्लबमा योभन्दा पहिला पनि सायद चाहिँ एनआरएनकै अधिवेशन हुँदाखेरि झगडा परेको हुनाले चाहिँ यहाँ चुनाव गर्न दिँदैन, यो उसले बन्द गरेको छ, अरू कार्यक्रम गर्न दिन्छ, चुनावहरू गऱ्यो भने झगडा हुन्छ भने उसले गर्न दिँदैन। त्यसरी हामीले एकै नीति राखेका थियौँ। हाम्रो सबै ब्यानरहरू सबै रेडी भएर फेरि चुनाव गर्नु नपर्ने अवस्था आएको हुनाले हामीले फेरि पुनः यहाँ चाहिँ सारेको हो होइन। त्यसमा यहाँहरूलाई पर्न गएको असुविधा, यहाँहरूलाई पर्न गएको उसमा चाहिँ हामी क्षमा प्रार्थी छौँ। र त्यहीबाट उहाँहरूले चाहिँ मिल्छ हुन्छ भन्दा भन्दै गर्दा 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 उहाँहरूले चाहिँ अध्यक्ष पदलाई पनि उपाध्यक्ष त्यहाँ के भयो भन्दाखेरि सबै कुरो नगरौँ, हामी यो द्वन्द्व निस्किएको हो खास गरेर है। यति भन्दै अब छोटो चाहिँ म अब अन्तिममा आइरहेको छु। अन्तिममा म गैर-आवसीय नेपाली संघ हङकङका अध्यक्षज्यूलाई यस 23-25 को कार्यकालको सम्पूर्ण कार्य समितिलाई विघटन गरी नयाँ कार्य समितिको नयाँ निर्वाचन मण्डलहरू गठन गरेर उहाँहरूको नामावली प्रस्तुत गरी यहाँहरू सबैलाई धन्यवाद प्रकट गरी आजको यस कार्यक्रमहरू चाहिँ बन्द खुला सत्रको अन्त्य गरिदिन हुन हार्दिक अनुरोध गर्दै म पनि महासचिव यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद।
एक घन्टामा सक्नुपर्छ कि
धन्यवाद महासचिवज्यू। 4 वर्षको सहकार्य आज करिब करिब उतार चढाव जति भए पनि आफ्नो यो मञ्चबाट कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम समापन गरी बिदा हुनुभयो र तपाईँले दिएको यो 4 वर्षको समय र तपाईँको साथलाई चाहिँ यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आज सुसम्पन्न हुन गइरहेको यस गैर-आवसीय नेपाली संघ हङकङको 10औं महाधिवेशनमा हाम्रो निमन्त्रणालाई
स्वीकार गर्दै पाल्नुभएका आजका प्रमुख अतिथि महावाणिज्य दूत श्री डाक्टर बिन्देश्वर प्रसाद लेखकज्यूलाई सधन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी डिस्ट्रिक्ट एउटीबङको डिस्ट्रिक्ट काउन्सिलर आदरणीय भाउजू अरुणा गुरुङज्यूलाई आजको विशिष्ट अतिथिको रूपमा पाउँदा आफै गौरवान्वित छु। साथै नेपालको लागि हङकङको लागि पर्यटन, नेपालका लागि हङकङको लागि नेपाली पर्यटन दूत तेजप्रकाश पुनज्यू, उहाँ हाम्रो संरक्षक पनि हुनुहुन्छ। साथै गैर नेपाली सङ्घ केन्द्रीय समितिको कोषाध्यक्ष, पूर्व कोषाध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि आज यहाँ साथ सहयोग पाउँदा आभारी छु। गैर-आवसीय नेपाली संघ हङकङकी पूर्व अध्यक्ष मेरो आदरणीय दिदी, साथै मैले मेरो पद पदक नै भन्छु दिदीलाई, र गैर-आवसीय नेपाली संघ केन्द्रीय समितिको महिला सचिव आदरणीय दिदी, उहाँलाई पनि आजको यस कार्यक्रममा स्टेजमा पाउँदा र तपाईँको जुन सहयोग र गाइडेन्सको लागि आभारी छु। यसै गरी जति पनि कानुनी कुरा लगायत विभिन्न तहमा मलाई खबरदारी गरिराख्नुहुने र सहयोग गरिराख्नुहुने र मलाई एक हिसाबले भन्दा च्याम्बर र नेपाल यो गैर-आवसीय नेपाली संघ हङकङमा आउनको लागि उत्प्रेरणा गर्नुहुने, उत्प्रेरित गर्नुहुने च्याम्बरका निवर्तमान अध्यक्ष तथा गैर-आवसीय नेपाली सङ्घका पूर्व आइसिसी सदस्य दासुराम पराजुल दाई, तपाईँलाई पनि आज विशेष धन्यवाद दिन चाहन्छु स्टेजमा पाउँदा। र यसै गरी मेरा आदरणीय मित्र च्याम्बरका अध्यक्ष र हामी समकालीन भएर एउटा च्याम्बरमा सँगै सहकार्य गरेर पनि बढ्यौँ र सौभाग्य मिल्यो उहाँ र म एउटै दुई संस्थाको अध्यक्षको रूपमा एउटै मञ्चमा बस्ने समय पनि मिल्यो। आभारी छु तपाईँको सहयोगको लागि, च्याम्बरप्रति हजुरको लागि पनि त्यसमा पाउँदा आभारी छु। 10 वर्ष पछाडिको यात्रा भन्नुभयो एमपी थापाज्यूले, उहाँसँग पनि मैले विभिन्न चरणमा काम गर्ने मौका पाएको छु। उहाँलाई यस देशमा हजुरको साथ सहयोगको लागि आभार प्रकट गर्छु। र हङकङ नेपाली महासङ्घीय अध्यक्ष मैले करिब 3 वर्ष सहकार्य गर्न पाएँ। हामी धेरै ठाउँमा प्रतिनिधिमूलक संस्थाको रूपमा हङकङ सरकारको विभिन्न कार्यक्रममा हातेमाला गर्दै एकले अर्कालाई सम्झाउँदै हामी है छुट्यौँ कि हामी भयो कि भएन कार्यक्रम जाने हो कि होइन भन्दै एउटा दौतरीको रूपमा चाहिँ मैले 3 वर्ष बिताएँ। आदरणीय रिता गुरुङज्यू, तपाईँको साथ सहयोगको लागि धन्यवाद। र यसै गरी ओएनएफका अध्यक्ष आदरणीय मित्र विपिन राईज्यू, अब यसै गरी तमुटेलका अध्यक्ष साथै हामी एक कार्यकालसँगै एनआरएनमा पनि व्यतीत गऱ्यौँ, उहाँ सल्लाहकार पनि हुनुहुन्थ्यो। तपाईँको सहयोग र साथ यो स्टेजमा हजुरलाई फेरि पनि स्वागत। तमुपेलु सङ्घका अध्यक्ष आदरणीय मनबहादुर गुरुङज्यू, एक कार्यकाल हामी सँगै काम गऱ्यौँ उहाँसँग पनि। यो म एकदमै आभारी छु। तपाईँहरू जतिको दिग्गज व्यक्तिहरू हुनुहुन्थ्यो र म 4 वर्ष गैर-आवसीय नेपाली संघ हङकङको अध्यक्ष रूपमा काम गर्न सफल भएँ। तपाईँहरूको सहयोगको लागि विशेष धन्यवाद। यसै गरी अब हाम्रो शमशेरजी हुनुहुन्थ्यो, शमशेरजी भर्खरै निस्किनु भएछ जस्तो लाग्यो, मैले यहाँ देख्न सकिनँ। हाम्रो तामाङ गेदुङको अध्यक्ष अनिता तामाङजी हुनुहुन्छ, उहाँ पनि हामी सँगै काम गऱ्यौँ एनआरमा। तपाईँले तामाङ लिड गर्नुभएको छ, तपाईँको सहयोग अतुलनीय छ। साथै विभिन्न स्टेजमा सहयोग गर्नुहुने हाम्रा सल्लाहकारजीहरू र मेरो दुई कार्यकालमा करिब दुवै कार्यकाल सल्लाहकारको रूपमा व्यतीत गर्नुभएका सल्लाहकार हेजन राईज्यू, हेम लिम्बूज्यू, प्रदीप कन्दौगाज्यू, इन्द्र होनेमज्यू, सत्यप्रसाद घलेज्यू, श्याम श्रेष्ठ, शिव शाहज्यू, रमेश मोक्तानज्यू, रिता गुरुङज्यू, अरुणा गुरुङज्यू, धरम कुमारज्यू, एक हिसाबले उहाँ मेरो लागि असाध्यै एनआरएन यात्रामा खम्बा बनेर उभिने र जहिले पनि अप्ठ्यारो पर्दा म छु भनेर चाहिँ ब्याकबोनको रूपमा रहने आदरणीय धरम दाई, मैले तपाईँलाई जतिसुकै शब्दले पुकारे पनि कमै हुन्छ जस्तो लाग्छ। तपाईँहरूको साथले नै म यहाँ छु भन्ने लाग्छ। र यसै गरी संरक्षकज्यूहरू आदरणीय
राधिका गुरुङ टिका दिदी, उहाँ म कार्य समिति सदस्य हुँदादेखि हामी सँगै अब सँगै चुनाव लड्नेदेखि र सँगै चुनाव हार्नेदेखि लिएर गएर सँगै नेतृत्वदायी भूमिकामा एकले अर्कालाई सघाउँदै यो 12 वर्षको सहकार्य दिदीसँगको यो स्मरणीय रहनेछ। जिन्दगीका दुई चार कुरा सम्झिन पर्ने क्षणहरूमा टिका दिदीसँगको सहकार्य त्यो मेरो एउटा अतीतका पानाहरूमा पनि रहनेछ भन्ने लाग्छ। र यसै गरी तेज प्रकाश पुन, प्रकाश पुन भेनाजु उहाँसँगको दासुराम पराजुल दाईको त मैले फेरि पनि भने उहाँको जति प्रशंसा गरे पनि पुग्दैन मलाई। लगायत विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, मैले छुट्याएँ होला। यसै गरी मेरो यो 4 वर्षको दौडान अध्यक्षको रूपमा र विभिन्न समितिमा रहेर काम गर्दाको समयमा साथ दिनुहुने आदरणीय पत्रकार द्वय हाम्रो अम्बु दाई र विक्रमज्यू, उहाँहरूले जहिले पनि लाइभ राखेर हामीहरूको कार्यक्रम प्रसारण गर्नुभयो, यहाँ हङकङका नेपाली समुदायलाई सुसूचित गर्नुभयो। यसको लागि तपाईँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु। यसै गरी नेपालबाट पाल्नुभएका मेरो आदरणीय भाइ लगानी न्युजका भाइ आशिष गेवालीज्यू, भाइले जहिले पनि दाई यस्तो छ भनेर केन्द्रीय राजनीतिको तलमाथि भएको केन्द्रीय राजनीतिको अपडेट मलाई नेपालदेखि गराउनुहुन्छ, दाई यो भयो नि है भन्नुहुन्छ। भाइ यो मेरो कार्यकाल सकिने बेलामा भाइलाई हङकङमा स्वागत गर्नु पाउँदा आभार प्रकट गर्छु र आफ्नो यात्रा निरन्तर यसै गरी अगाडि बढोस्। र कार्यकाल व्यतीत गर्ने क्रममा विभिन्न साथीहरूसँग सहकार्य गरेँ मैले। यहाँ सँगै सहकार्य गर्ने साथीहरू हुनुहुन्छ, धरम दाई एक कार्यकालसँगै गरेँ, मन्जुजी हुनुहुन्छ, त्यहाँ हाम्रो श्यामजी हुनुहुन्छ, यसै गरी हाम्रो चाहिँ पछाडि अध्यक्षजी हुनुहुन्छ, उपाध्यक्षजी हुनुहुन्छ पछाडि होइन, निरञ्जनजी, उहाँसँग पनि मैले सहकार्य गर्ने मौका पाएँ। तपाईँलाई फेरि पनि स्वागत छ। गैर-आवसीय नेपाली सङ्घको एउटा नेतृत्वदायी भूमिका देख्न पाउने करिब करिब हजुर अनि भन्नु करिब करिब नेतृत्वको भूमिका आउनुभएको थियो, सहकार्य गर्ने असाध्यै चाहना थियो, तर पनि तपाईँलाई यो गैर-आवसीय नेपाली सङ्घमा यसरी नै सहयोगको भावना जागिरहोस्, सँगै हुन पाऊँ, सँगै सहकार्य गर्न पाऊँ, तपाईँलाई म शुभकामना पनि दिन चाहन्छु। र उहाँ मात्रै होइन, असाध्यै मेरो लागि धरम गुरुङ जस्तै खम्बा बनेर बस्नुहुने मेरो आदरणीय कर्मदाई, उहाँसँग पनि उहाँले उहाँको अध्यक्षको एक हिसाबले भन्दा पालोको हिसाबले भन्दा अध्यक्ष हुने दाईको पालो थियो। दाईले होइन भाइ तिमी अगाडि बढ, म पछाडिबाट तिमीलाई चाहिँ सपोर्ट गर्छु भनेर उहाँले मलाई अगाडि धकेल्नु भएको छ, धकेल्नु भयो र न म यहाँसम्म आइपुगेँ। कर्म दाई, give him a good, I mean give him a give plus. Karma दाई thank you so much. यसरी विभिन्न व्यक्तिहरूसँग काम गर्दै आएर अब म यहाँ सफल हुनको उद्देश्य भनेको अघि हाम्रो महावाणिज्य दूतले पनि भनेर जानुभयो, मेरो ब्युटिफुल टिम, उहाँहरूले यति ब्युटिफुल्ली काम गरिदिनु भयो कि मैले बोलेका कुरा, मैले उठाएका एजेन्डा र मैले लेखेका माइनोटमा कहिले पनि ह्रस्व दीर्घ पनि चेक नगरिकन यहाँनिर साइन गर्नुभन्दा त्यहाँनिर साइन गर्ने साथीहरू हुन्थ्यो। त्यति भर, त्यति विश्वास, त्यति आड भरोसा दिएर नै यो गैर-आवसीय नेपाली संघ कहिले पनि हावा आउँदा पनि हल्लिएन, वर्षा हुँदा पनि गलेन, चट्टान बज्रिँदा पनि कहीँ कतै चोटपटक नलागिकन एकदमै निडर भएर खम्बाको रूपमा उभिएर करिब करिब उत्तरार्धमा अलिअलि धर्मलाउने काम गर्ने प्रयास गर्नुभएको थियो कोही साथीहरूले, त्यो पनि विफल भइसकेको छ। पहिलो चरणमा विफल भएर गयो, दोस्रो चरणमा पनि साथीहरू जुर्माउन खोज्नुभयो, टाउको उठाउन खोज्नु भएको छ, त्यो पनि विफल भएर जानेछ। साथीहरू, हाम्रो साथ सहयोग, यो सम्पूर्ण जमातको साथ सहयोग त्यहाँ रहनेछ। उहाँहरूले प्रयास त गर्नुहोला, तर सुसम्पन्न गर्न सजिलो छैन। भाँड्न त खोज्नु हुन सक्नु, भाँड्न त खोज्नु होला, त्यति सजिलो छैन। संस्थापन पक्ष हिजोदेखि नजिर बोकेर जुन आइरहेको छ, जसले मिठो पछाव छोडेको छ, हङकङ सरकारसँग सहकार्य गरेको छ, नेपाल सरकारसँग सहकार्य गरेको छ, 21औँ वर्षमा प्रवेश गरेको गैर-आवसीय नेपाली संघ आज तपाईँ हामी सामु छ। त्यसैले कसैले चाहँदैमा अर्को संस्था खोल्छु अथवा यो बनाउँछु भनेर लाग्दैमा चाहिँ अब त्यति सजिलो पक्कै छैन। त्यही भएर तपाईँहरू जहाँ हुनुहुन्छ यो संस्था नै आधिकारिक संस्था, यो संस्थाले नै अब 20औं होइन, 20औं त काटिसक्यो, अब 40औं 50औं र हाम्रो दोस्रो जेनेरेसन तेस्रो जेनेरेसनलाई चाहिँ लिड गर्दै उहाँहरूलाई नेपालसँग जोड्ने संस्था गैर-आवसीय नेपाली संघ हङकङ रहनेछ भन्ने कुराको चाहिँ प्रत्याभूत गर्दै मैले जे जति सकेँ, मेरो देहले सकेको जति एक पैसा पनि तल र माथि नपारिकन, जब तल भयो भने जहिले पनि साथीहरू I will pay it है, त्यो संस्थाबाट फुट्याउनु हुँदैन भन्ने हिसाबले जहिले पनि आर्थिक अपचलनलाई चाहिँ शून्य सहनशीलताको उपायलाई अविलम्ब गर्दै गैर-आवसीय नेपाली सङ्घको कोषाध्यक्ष भएर आएदेखि खाता थिएन, खाता खोल्ने काम मेरो आफ्नै पहलमा दिदी अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलाबाट सुरु भएको चेक थिएन, खाता थिएन, सबै के अरे के भन्छ नोटबुकमा डकुमेन्टेसन गरिएका थिए। त्यहाँबाट सुरु भएको मेरो यात्रा 2017देखि 2025 यो 8 वर्षको अनवरत यात्रामा मैले कोषको प्राय ओभरलुक गरेकै छु। अध्यक्षको हिसाबले म अध्यक्ष हुँदा पनि कोषाध्यक्षलाई असाध्यै किर्ने मान्छे मै नै हुँ। मैले दुवै कार्यकालको कोषाध्यक्ष परिपक्व भए कोषाध्यक्ष पाउँदा पनि म आफूले धेरै गरेको छु। त्यसैले यो 8 वर्षको जति पनि कोषका कुराहरू छन् म पूर्ण रूपले घमण्ड नगरिकन चाहिँ भन्न चाहन्छु कि एक रुपियाँ पनि तलमाथि छैन। र समाजले सोध्छ कि गैर-आवसीय नेपाली सङ्घको अध्यक्ष भएपछि त तलब पाउला, भत्ता पाउला, नेपाल सरकारले देला, हङकङ सरकारले देला, त्यो होइन। आफू आफ्नो खोल्ती खाली गरेर समाजसेवा गर्ने हो। त्यही भएर पाउने केही पनि होइन, हामीले पाउने गैर-आवसीय नेपाली सङ्घमा आएर पोजिसन पाउनुहुन्छ, तपाईँहरूले सम्मान पाउनुहुन्छ र तपाईँको आफ्नो पहिचान पाउनुहुन्छ। मेरो नाम गोकर्ण ढकाल मात्रै थियो। जब म गैर-आवसीय नेपाली सङ्घमा आएँ, गैर-आवसीय नेपाली सङ्घको कार्य समिति सदस्य भनेर मलाई मेरो चिनारी भयो। त्यो दिनदेखि मेरो यात्रा सुरुवात भएको थियो। आजको दिनमा आइपुग्दा करिब केही मिनटको समय अगाडिसम्म गैर-आवसीय नेपाली सङ्घको अध्यक्षको रूपमा म छु। मेरो त्यति मात्रै पहिचान हो, त्योभन्दा अरू छैन मलाई। त्यो भएर भ्रममा कतिपय साथीहरू हुनुहुन्छ, पैसा उठाउँछ, यो गर्छ, ऊ गर्छ, यो सबैजना चाहिँ यसै गर्न गएका त हुन् भन्ने भ्रम चाहिँ नलिनु होला। समाज सेवा भनेको समाज सेवा गर्न जाने मान्छेलाई तीनवटा चिजको आवश्यकता पर्छ, सोच, सम्पत्ति र समय। यदि तीन चिज लिन जाने होइन, फेरि दिन जाने है, छैन भने समाज सेवा गर्ने देह नगर्नु होला कृपया। त्यो भएर यो तीन चिज लिएर जानुहोस्, तब न समाज सेवा हुन्छ। त्यहाँ म लिन जान्छु, सोच लिन जान्छु, ठिकै छ, सोच त अरूको सेयरिङ पाउनु होला, समय त पाउनुहुन्न तपाईँले, सम्पत्ति त झनै पाउनुहुन्न। त्यो भएर सम्पत्तिको आशले समाजसेवा गर्न लाग्नुहुन्छ भने नलाग्दिनु होला प्लिज। त्यो भएर तपाईँले केही कमाएको पैसा 10%, 15%, 20% हिस्सा म समाजसेवामा खर्च गर्छु भने यदि अभिप्राय छ भने समाजसेवामा लाग्दिनु होला भन्ने मेरो धारणा राख्दै र अन्तमा मैले समय धेरै लिन, बोल्न त मलाई धेरै लामो बोल्ने बानी पर्दै आइरहेको छ, अब बिस्तारै सिक्दै थिएँ, बल्ल नेता बनेछु जस्तो लागेको छ मलाई। अब भाषण घन्टौँ भाषण गर्न मलाई पनि गाह्रो छैन, तर समयको पाबन्दीले गर्दा मैले छोट्याउनु पर्ने हुन्छ। मैले धन्यवाद दिनुपर्ने पात्रहरू धेरै हुनुहुन्छ, धेरै छुट्यो होला। मलाई सहयोग गर्नेहरूलाई मुरी मुरी धन्यवाद दिन्छु, तर असहयोग गर्नेहरूलाई लाखौँ धन्यवाद दिन्छु, किनकि मलाई असहयोग नगरेको भएदेखि म सफल बन्थिनँ। मलाई असहयोग गर्नुभयो तब न म सफल भएँ, त्यही भएर उहाँलाई लाखौँ धन्यवाद दिन चाहन्छु। हिजो यो कार्यकालसम्म आइपुग्दा मलाई संस्थापक अध्यक्ष कृष्ण पाण्डेदेखि लिएर गएर त्रिलोक गुरुङ, दुर्गा गुरुङ, ललित लिम्बूले पनि मलाई सहयोग गर्नुभएकै हो। उहाँहरूको प्रेजेन्स नभए पनि उहाँहरूले पर्दा पछाडि बसेर पनि मलाई सहयोग गर्नुभयो। नगरे पनि खास संस्था त कहीँ पनि गएन, धर्म रहेन। मैले त्यसलाई क्यारियन गरेर आजको दिनसम्म लिएर आएर मैले नयाँ नेतृत्वलाई हस्तान्तरण गर्नलाई जाँदैछु। त्यो कारणले गर्दा कोही हुँदा अथवा कोही नहुँदा केही पनि फरक पर्दैन, संस्था अनवरत अगाडि बढ्छ। म नहुँदा सकिन्छ भन्ने भ्रम कसरी नपाले हुन्छ। नहुँदा पनि संस्था चल्छ, तपाईँ नहुँदा पनि चल्छ, म नहुँदा पनि चल्छ, कोही नहुँदा पनि चल्छ। त्यसैले सकिन्छ सहयोग गरेर सहयोग गरौँ, साथ दिएर सहयोग गरौँ, सकिँदैन असहयोग नगरिदिनु होला, पर्दा पछाडि बसेर गेम नखेलिदिनु होला। संस्था तपाईँको मात्रै होइन, सम्पूर्ण हामी गैर-आवसीय नेपाली संघ भनेको सम्पूर्ण 40,000, 35,000, 30,000 नेपाली जो हामी यहाँ बस्छौँ, नेपाली जनको यो संस्था हो। राजनीति नगरिदिनु होला। राजनीतिक ओत लाएर अथवा राजनीतिक भातृ सङ्गठनका साथीहरूले मेरा मान्छे तेरा मान्छे भनेर संस्थाभित्र पठाएर राजनीति गर्ने दुष्प्रयास पनि नगरिदिनु होला कृपया। हामी सहकार्य गर्छौँ, राजनीति गर्ने साथीहरू राजनीति संस्थामा बसेर गरिदिनुहोस्, समाज सेवा गर्ने विशुद्ध मनोभावले आउनुभएका साथीहरूलाई समाज सेवा गर्न दिइदिनुहोस्। मेरो करिब अन्तिम अन्तिमको भाषण अथवा अन्तिम भाषणमा मेरो यो अध्यक्षको रूपमा गर्ने भाषण म फेरि पनि भन्न चाहन्छु कि राजनीति नघुसाइदिनुहोस्, धार्मिक नघुसाइदिनुहोस्, मात्र सांस्कृतिक भाव र सामाजिक भाव यो संस्थामा घुसाइदिनुहोस्। त्यति भए हामी नेपाली भनेर चिन्छौँ, हामी नेपाललाई चिन्छौँ, हामी नेपाली मात्रै भएर बस्छौँ। यहाँ जाति पनि नघुसाइदिनुहोस् प्लिज। किन भन्दा हाम्रो रङ्ग जे भयो भने पनि हाम्रो पहिचान हङकङमा भनेको चाहिँ नेपाली मात्रै हो है। कसैले पनि हामीलाई राई, गुरुङ, मगर, बाहुन, छेत्री केही भनेर चिन्दैन हङकङ सरकारले, नेपाली भनेर चिन्छ। त्यो कारणले गर्दाखेरि आफ्नो जातीय रङ्ग पनि तपाईँहरूको जातैभित्र राखिदिनुहोस्, तर यो पवित्र गैर-आवसीय नेपाली सङ्घभित्र नल्याइदिनुहोस्। यो भन्दै मैले जति पनि नमन गर्नुपर्ने साथीहरूको नाम मैले छुटाएँ भने पनि आगामी दिनहरूमा फेरि पनि मैले सम्झनेछु, सम्झनु पर्ने हुन्छ। यो दौडानमा मलाई असाध्यै सहयोग गर्नुहुने र लामो सहकार्य गरेर कन्सुलेट जनरल अफिसका साथीहरू अघि सतीश यहाँ हुनुहुन्थ्यो, असाध्यै राम्रो, हामी अझै पनि सहकार्य गर्दैछौँ, विभिन्न कार्यक्रम सँगै गर्दैछौँ। सतीशजीलाई मैले भुल्नु हुँदैन, भोजीलाई मैले भुल्नु हुँदैन र प्रेमजीलाई, उहाँहरूले असाध्यै मेरो यो टेन्युरमा उहाँहरू आएदेखि नै हामीले सहकार्य गर्न पायौँ। म एकदमै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आर्यका साथीहरू हुनुहुन्थ्यो, उहाँहरू नयाँ टिममा आउनुभएको रहेछ, उहाँहरूलाई पनि निमन्त्रणा गरेको थिएँ मैले, आउनु भएन, उहाँहरूसँग पनि सहकार्य थियो। यसरी विभिन्न अब यहाँको डिस्ट्रिक्ट काउन्सिलरहरू मैले पत्र चाहिँ शनिबार आइतबारलाई चाहिँ काटेको थिएँ, यो के के भएर चाहिँ मैले यो आजको लागि पनि मैले टाइफुनले गर्दाखेरि चाहिँ डिस्ट्रिक्ट काउन्सिलरहरूलाई पनि 3जना यहाँका स्थानीय डिस्ट्रिक्ट काउन्सिलरलाई पत्र काटिएको थियो। यो समय भेन्यू सबै चेन्ज भएको कारणले गर्दा उहाँहरूको उपस्थिति नभए पनि मैले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा यो नेपाली कम्युनिटीको जहाँ नकामहरू हुन्छ, जहाँ समस्या दिन्छ, जहाँ टर्चरहरू दिन्छ, त्यसको हामी एक हिसाबले अवैधानिक पुलिसको रूपमा काम गरिरहेको नेपाली समुदायका लिडरहरू छौँ हामीहरू। हामी पुलिस प्रशासनसँग सँगै सहकार्य गरेर काम गर्नुपर्ने हुन्छ। मैले पुलिस प्रशासनलाई नै निमन्त्रणा गरेको थिएँ। मैले 3 बजेको चिठी काटेको थिएँ। कावै लगायत साथीहरू 3 बजे नै आएर मलाई फोन गर्नुभयो र यहाँको सेक्युरिटी चेकदेखि लिएर सबै गरेर जानुभएको रहेछ। Mister Dhakal, where are you, we are already here भन्नुभएको थियो। मैले यो यति माइनोरिटीको डिपार्टमेन्ट हेड कावे गिबा लगायतलाई पनि मैले स्टेजमा धन्यवाद दिनुपर्ने हुन्छ। उहाँहरूले पनि ठुलो सहयोग गर्नुभएको छ हाम्रो यो नेपाली समुदायको लागि। यसरी धन्यवादका पात्र धेरै हुनुहुन्छ। मैले योभन्दा बाँकी मेरा फेसबुक सामाजिक सञ्जाल मार्फत नै मैले धन्यवाद दिनु पर्ला। आजको समय पाबन्दीले गर्दा मेरो आफ्नो भनाइलाई करिब करिब अन्त गर्न चाहन्छु। यहाँ उपस्थित साहित्य साझा श्रृङ्खला हाम्रो दोहोरी प्रतिष्ठानका मन्जुजी लगायत विभिन्न व्यक्तित्वहरू हुन्छ। व्यक्तिगत हिसाबले मैले चिनेका धेरै साथीहरू हुन्छ। हाम्रो ढुन्डीजी हुनुहुन्छ, उहाँसँग सहकार्य गरेको थिएँ मैले। हाम्रो नवबुद्धका चाहिँ हाम्रो के अरे च्याम्बरको कोषाध्यक्ष हुनुहुन्छ लगायत विभिन्न हाम्रो अमृत भाइ हुनुहुन्छ, विभिन्न व्यक्तित्वहरू हुन्छ यहाँ उपस्थित भएर मलाई सहयोग गर्नुहुने सबैलाई एकमुष्ट रूपमा नमन गर्दै आजको यस कार्यक्रमलाई अब म विधिवत हिसाबले विघटन गर्नभन्दा अगाडि मैले निर्वाचन मण्डलको नामावली घोषणा गर्न चाहन्छु। आजको यस अधिवेशनको लागि, अधिवेशन सुसम्पन्न गर्नको लागि निर्वाचन मण्डलका प्रमुख आयुक्त हुनुहुन्छ हेजेन राईज्यू, त्यसपछि सदस्य हुनुहुन्छ दासुराम पराजुलीज्यू र अर्का सदस्य हुनुहुन्छ हेमचन्द्र लिम्बू। उहाँहरूले मेरो अघिल्लो कार्यकालको अधिवेशन पनि उहाँले सम्पन्न गर्नुभएको थियो र यो अधिवेशन पनि उहाँहरूले सम्पन्न गर्दै जानुहुन्छ। उहाँहरू जब हुनुहुन्छ म निर्धक्क हुन्छु, म ढुक्क हुन्छु। उहाँहरू मेरो गार्जेन जस्तो लाग्छ। उहाँहरू मेरो एक हिसाबले भन्दा मेरो अब भनौँ न दाई अथवा बुवा अथवा अङ्कल अथवा काका भनौँ न, त्यो हिसाबको चाहिँ मैले प्रत्याभूति पाउन सक्छु। त्यो कारणले गर्दा नै आजको यो अधिवेशन पनि करिब करिब सुसम्पन्न गर्न उहाँ जाँदै हुनुहुन्छ। तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब भने मेरो सम्पूर्ण कार्य समिति, अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष, युवा संयोजक, महिला संयोजक, प्रवक्ता लगायत कार्य समिति सदस्य सम्पूर्ण टिम विधिवत हिसाबले र सल्लाहकार र संरक्षक पनि यो सम्पूर्ण तिनैवटा समिति पनि र युवा महिला विभाग र युवा विभाग पनि छ के अरे, यो सबै समितिहरू एकमुष्ट रूपले यहीँ विघटन भएको घोषणा गर्दै तपाईँहरूको सबै सोच र सहयोगको लागि फेरि पनि धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय एनआरएनए, जय नेपाली। Thank you.
अधिवेशनमा 701 जना नयाँ तथा पुराना सदस्यहरूले अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी।
धन्यवाद। उपस्थित आदरणीय प्रतिनिधि मित्रहरू, आजको यस एनआरएनए हङकङको 10औं अधिवेशनबाट जम्मा हामीले 10 सदस्यीय कार्य समिति, यो कार्य समिति चाहिँ 25 देखि 27 सालको लागि सर्वसम्मत निर्वाचित हुनुभएको छ र सर्वसम्मत निर्वाचित हुनुभएको 10 जना कार्य समिति अथवा को नामावली म यहाँनिर पढ्न गइराखेको छु र म जसको नाम भन्छु उहाँहरू यो स्टेजमा आएर लाइनबद्ध भएर बसिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। एनआरएनए हङकङको 10औं अधिवेशनबाट सर्वसम्मत निर्वाचित हुनुभएका 10 जना कार्य समितिका पदाधिकारीहरूको नाम यस प्रकार छ। नम्बर 1 अध्यक्षमा अनु गुरुङ, उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ अथवा उहाँ सर्वसम्मत निर्वाचित हुनुभएको छ। नम्बर 2 सन्तोष कुमार गुरुङ उपाध्यक्ष। नम्बर 2 सन्तोष कुमार गुरुङ उपाध्यक्ष, उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ। नम्बर 3 कविता गुरुङ उपाध्यक्ष, उहाँ पनि निर्विरोध अथवा सर्वसम्मत निर्वाचित हुनुभएको छ। नम्बर 4 इन्दर पुर्जा पुन महासचिव, उहाँ पनि निर्विरोध अथवा सर्वसम्मत निर्वाचित हुनुभएको छ महासचिवमा। नम्बर 5 विश्वनाथ घिसिङ सचिव, उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ। नम्बर 6 अर्जुन गौचन कोषाध्यक्षमा उहाँ निर्वाचित हुनुभएको छ। नम्बर 7 सत्यवती गहतराज महिला संयोजक, उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ। नम्बर 8 मनोज गौचन युवा संयोजक, उहाँ पनि निर्विरोध निर्वाचित भएको छ। मनोज गौतम युवा संयोजक, मनोज गौतम युवा संयोजकमा निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै डु बहादुर गुरुङ सदस्य पदमा उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ। अन्तिममा नम्बर 10 दिल्लीराज विश्वकर्मा, उहाँ पनि निर्विरोध आइसिसी सदस्य पदमा निर्वाचित हुनुभएको छ। यसरी आजको 10औं अधिवेशनले 10जना एनआरएनए हङकङको 2025 तथा 2027 को लागि निर्विरोध कार्य समिति चयन गरेको हामी यहाँ घोषणा गर्न चाहन्छौँ। र अन्य अपुग कार्य समितिका सदस्यहरूमा यो नवनिर्वाचित कार्य समितिले पछि बैठकबाट मनोनित गर्ने कुरा पनि यहाँ समक्ष म जानकारी गराउन चाहन्छु।
अध्यक्ष हेजेन राईज्यू, त्यसै गरी अध्यक्षमै रहनुभएका हाम्रो हेमजी, दासुजी, सबैलाई धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्णलाई फेरि पनि यहाँहरूले यो मध्यरातसम्म पनि भोलि सबैजना काममा जानुपर्छ, सबै बसिदिनु भएकोमा विभिन्न सङ्घ संस्था का अध्यक्षज्यू लगायत सबै गैर आवश्यक नेपाली सङ्घ एनसिसी हङकङको प्रतिनिधिज्यूहरू सबैमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म धेरै नबोलिकन गैर आवसीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट, म महिला सचिवको तर्फबाट, आइसिसीको तर्फबाट दशौं अधिवेशनबाट नवनिर्वाचित हुनुभएका, निर्विरोध निर्वाचित हुनुभएका हाम्रो अध्यक्ष अनु राई लगायत सबैजनालाई म आइसिसीको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु र यहाँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै भर्खर मात्रै वर्तमान हुनुभएका टिमहरूलाई पनि, गोकर्ण ढकाललाई पनि यो दशौं अधिवेशन सम्पन्न गर्न सफल भएकोमा धन्यवाद दिँदै फेरि पनि एनसिसी हङकङ जहिले पनि 91वटा राष्ट्रमा चाहिँ जहिले पनि एनसिसी हङकङ जहिले पनि नम्बर वानमा आएको छ, फेरि पनि नम्बर वानमै रहने चाहिँ यहाँहरूको प्रयास रहनेछ भन्ने मलाई आशा राख्दै धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। कार्यकाल सफलताको शुभकामना। Thank you so much. Jay Narayan.
जस्तो म भन्छु, म भनेपछि तपाईँहरू सबैले म अध्यक्ष पदमा निर्वाचित अनु राई अथवा म अध्यक्ष उपाध्यक्ष पदमा निर्वाचित सन्तोष गुरुङ भन्नुहोला। त्यसपछि म जे जे भन्छु त्यसलाई पछ्याउँदै जानुहोला। जस्तो म सत्यनिष्ठापूर्वक यो शपथ लिन्छु कि यस विधान तथा यसको अधीनमा बन्ने नियम विनियमको सदैव पालना गर्दै मेरो पदीय दायित्व तथा जिम्मेवारी इमान्दारितापूर्वक पालना गर्नेछु। विधानले दिएको अख्तियारी तथा पदीय गोपनीयता को गहिरोसँग ख्याल गर्दै गैर आवासीय नेपाली संघ हङकङ तथा अन्तर्राष्ट्रिय समन्वय परिषद समेतको उद्देश्य तथा मूल्य मान्यतालाई सदैव आत्मसात गर्दै प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
भयो।
त्यसपछि दासुराम पराजुलीज्यू, आयुक्तज्यू, आयुक्त दासुराम पराजुलीज्यू। यसै गरी आयुक्त हेमचन्द्र लिम्बूज्यू।
टीका लगाउने, बधाई दिने कार्यक्रम अगाडि बढेको छ। त्यस पछाडि निवर्तमान अध्यक्षजी स्वयं आफै पनि अगाडि बढ्नु भएको छ। तालीले गडगडाहट तालीले स्वागत गर्न चाहिँ सहयोग गर्नुहोला।
अब नवनिर्वाचित कार्य समितिलाई निवर्तमान अध्यक्ष गोकर्ण ढकालले शुभकामना तथा बधाई मन्तव्य दिँदै हुनुहुन्छ।
म जान जान गरेर आइदिएँ सबै।
Okay, okay, everybody okay?
ए
ल ओके,
ठिकै छ।
ल ओके, 1 2 3 ओके। एकचोटि हामी कार्य समिति मात्रै खिचौँ प्लिज। ल होइन।
आफ्नै मेरो मन्तव्य यहीँ अन्त गर्छु। यहाँ सबै साथीहरू खादामालामा व्यस्त हुनुभएको छ। Thank you so much. Jay NRNA.
Hello.
म अनु राई, गैर-आवसीय नेपाली संघ हङकङको दुई कार्यकालको महिला संयोजक, दुई कार्यकालको उपाध्यक्षको पदमा रही आफ्नो तर्फबाट सक्दो कोसिस गर्दै बढ्दै गएको अनुभवको आधारमा आज 10औं अधिवेशनबाट निर्विरोध अध्यक्ष पदमा निर्वाचित भएकी छु।
दिदी तपाईँ बोलिराख्नु, बोलिराख्नु त।
नेपाल उर्लाबारी मोरङ घर भई हाल हङकङ बस्दै आएकी म विभिन्न सामाजिक कार्यहरूमा संलग्न भई कार्य गरिरहेको छु। मलाई यहाँसम्म आउन साथ, सपोर्ट, सहयोग र हौसला दिनुभयो, हरेक कुरामा सुझाव सल्लाह दिनुहुने मेरा अग्रजहरू, एनआरएन हङकङका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण हजुरहरूमा हार्दिक नमन गर्दै आभार प्रकट गर्न चाहन्छु। एनआरएनएमा जहिले पनि एउटा आरोप लागिरहेको छ कि एनआरएनए भनेको व्यापारीहरूको संस्था हो अथवा धनी व्यक्तिको चलखेल हुने संस्था हो भनेर एउटा आरोप लागिरहेको छ। तर म एउटा साधारण स्यालेरी बेसमा काम गर्ने एक श्रमिक महिला र स्यालेरी बेसमा काम गर्ने एक श्रमिक महिला, महिला संयोजक हुँदै, उपाध्यक्ष हुँदै आफ्नो पेसा र संस्थाको कामलाई चाहिँ सामञ्जस्य मिलाउँदै आज गैर-आवसीय नेपाली संघ हङकङको अध्यक्ष पदमा आइपुगेकी छु। र मेरो विजयले एनआरएनए धनी व्यक्तिहरूको मात्र संस्था नभइकन नेपाली डायस्पोरा सबैको लागि काम गर्ने संस्था हो र आफ्नो बेस्ट दिन सकेमा सबैले नेपाली डायस्पोराको नेतृत्व गर्न सक्छ भन्ने राम्रो सन्देश पनि दिएको छ। र मेरो कार्यकालमा कार्य समितिको साथ सहयोग र अग्रजहरूको सुझाव सल्लाहलाई नमन गर्दै सङ्गठनलाई अझ सशक्त, समावेशी र प्रगतिशील बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। लागिरहेछ हाम्रो यो 2 वर्ष कार्यकाल त्यति सहज छैन, विभिन्न किसिमका चुनौतीहरू आउने सम्भावनाहरू छन्, तर मसँग यस्तो स्ट्रङ, एजुकेटेड, सपोर्टिङ र एक्टिभ टिम छ र मेरा अग्रज्यूहरूको, सल्लाहकारज्यूहरूको सबैको सुझाव सल्लाह आशीर्वादले गर्दाखेरि सम्पूर्ण शुभेच्छुकहरूको साथ सपोर्टले गर्दाखेरि हरेक चुनौतीहरूलाई डटेर सामना गर्दै अगाडि बढेर जाने प्रतिबद्धता पनि जाहेर गर्दछु। म अहिले यस्तो काम गर्छु त्यस्तो काम गर्छु भन्दाखेरि पनि केन्द्रको विधान र क्यालेन्डरको हरेक कार्यहरूलाई, वार्षिक क्यालेन्डरको हरेक कार्यलाई पुरा गर्दै केही कुराहरूको लागि प्रतिबद्धता गर्न चाहन्छु। शान्त र शालीन नेपाली गौरवमय इतिहास बोकेको वीर गोर्खाहरूको गरिमा र साहसलाई हङकङका समुदायलाई स्मरण गराउँदै नेपालको समृद्धि र राष्ट्रियताको प्रवर्धन गर्दै नेपाली समुदायलाई एकता र विकासको मार्गमा उन्मुख बनाउने साथै हङकङमा नेपाल र नेपालीको सकारात्मक छवि र सांस्कृतिक पहिचान गर्नको लागि, स्थापित गर्नको लागि अति कोसिस गर्ने। एनआरएन हङकङमा समावेशी कार्य समिति गठन गरेर नेपालका विभिन्न जात जातिहरूको प्रतिनिधित्व गर्ने, नेपाली नागरिकहरूको हक हित र कल्याणको लागि निरन्तर कोसिस गर्दै हङकङका विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर कार्य गर्दै अगाडि बढेर जाने, नेपाली भाषा संस्कृति र संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्ने, हङकङमा नेपाली समुदायको सामाजिक, आर्थिक र शैक्षिक क्षेत्रमा प्रगति गर्नका लागि रचनात्मक कार्यक्रमहरू गर्ने, नेपाली समुदायलाई एकता र सद्भाव र अनुशासित कायम गर्न नेपाली संस्कार सांस्कृतिक कार्यक्रमहरू गर्ने, नेपाली नागरिकहरूको अधिकार विदेशबाट मतदान गर्न पाउने अधिकारको लागि नेपाल सरकारसँग निरन्तर माग गरिरहने कोसिस गरिरहने। यसको साथै हजुरहरूको माया साथ विश्वासको आशा राख्दै सहयोगको आशा गर्दछु र आफ्नो साझा लक्ष्यहरू हासिल गर्दै सदैव अगाडि बढिरहने म र मेरो टिमले अठोट गर्दछ। र अन्तमा भर्खरै निर्वर्तमान हुनुभएका मेरो गैर-आवसीय नेपाली संघ हङकङका अध्यक्ष मेरो भाइ गोकर्ण ढकालज्यूलाई हृदयबाट नै नमन गर्दछु। भाइसँग दुई कार्यकाल काम गर्दाखेरि दुई कार्यकाल त्योभन्दा पनि अगाडिदेखि हामीले काम गरेको छौँ र चार कार्यकाल काम गरेका छौँ। यसको लागि यति धेरै सुझाव सल्लाहहरू पनि आएको छ, यति धेरै काम सिक्ने मौका पाएको छ। अति नै भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मुरी मुरी धन्यवाद भाइ। र यति भन्दै अन्तमा म र मेरो टिमको तर्फबाट हजुरहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। जय नारायण, जय नारायण।
धन्यवाद, धन्यवाद।
उहाँ लगायत अब निर्वाचित भएर आउनुभएका, निर्विरोध निर्वाचित भएर आउनुभएका समिति यदि अब्बल छ, यदि जब्बर छ र उहाँहरूले यो कार्यकाल सफल हिसाबले सुसम्पन्न गर्नुहुनेछ भन्ने विषयमा म पूर्ण रूपले विश्वस्त छु। तपाईँहरूको कार्यकाल सफल बनोस्, सफल।